नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तारूढ दलहरू चुनावी गठबन्धनको अन्तिम कसरतमा छन्। सत्तारूढ गठबन्धन जसरी पनि निर्वाचनमा पाँच दलीय गठबन्धन सँगै जाने प्रयासरत रहेका छन्। विशेष गरी सत्तामा रहेका दुई वामपन्थी दल जसरी पनि गठबन्धन हुनुपर्छ भन्ने अड्डीमा बसेका छन् र त्यो सँगसँगै यसको प्रत्यक्ष प्रभाव र असर प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई पर्न सक्छ भन्ने उनीहरूको विश्लेषण छ। टसल सत्तामा रहेको वामपन्थी र सत्ता बाहिर रहेको वामपन्थी बीच र यही बीचमा सत्तामा रहेको एउटा वामपन्थीले प्रमुख प्रतिपक्ष अर्को वामपन्थीलाई गम्भीर प्रकृतिको आरोप पनि लगायो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको साँठगाँठमा छन्। उहाँले दिनौँजसो भाषणमा यस्ता बोली बोलिरहनु भएको छ। यसको अर्थ के हो र यसको आशय के हो, सङ्केत के हो, भन्न खोजेको के हो? आज हामी विशेष गरी स्थानीय तहको निर्वाचन र त्यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र उठाउनु पर्ने मुद्दा र त्यो सँगसँगै पछिल्ला घटनाक्रम चिनिया विदेश मन्त्री वाङको भ्रमण र केही कूटनीतिक विषयमा पनि आज हामी छलफल गर्ने प्रयासमा रहनेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष र पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब विषय उही निर्वाचन, वैशाख 30 को स्थानीय तहको निर्वाचन, गाउँ गाउँमा सबै पार्टीका नेता कार्यकर्ताहरू मत माग्न थालिसके। निर्वाचनले छ्याप्पै समातिसकेको छ, होइन? कस्तो छ तपाईँको दौडधुप? तपाईँ त नेकपा एमालेको एउटा शक्तिशाली उपाध्यक्ष हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, लामो राजनीतिक कम्युनिस्ट यात्रा छ तपाईँको, सङ्घर्ष छ।
अब व्यक्तिगत रूपबाट भन्दाखेरि अहिले चाहिँ नि कसैको पनि फुर्सद छैन। सबै चाहिँ नि अब व्यक्ति व्यक्ति पनि कुद्नुपर्ने, लाग्नुपर्ने, पार्टीको योजनाभित्र काम गर्नुपर्ने अवस्था छ। त्यसैले म पनि व्यस्तै छु। विभिन्न चाहिँ जनसङ्गठनको बेलाहरू छ, प्रशिक्षण र स्थानीय तहको चाहिँ छलफल छ, बेला छ, प्रशिक्षण छ। यसले गर्दाखेरि चाहिँ नि व्यस्तताको बिचमै चाहिँ यो समय चाहिँ निकालेको हो। र अब मुख्य कुरा नेकपा एमाले पटक पटक चाहिँ नि बैठकहरू, केन्द्रीय कमिटीको बैठक बस्यो, ठाई कमिटीको बैठक बस्यो, पोलिट ब्युरोको बैठक बसेर स्थानीय तहलाई चाहिँ नि हामीले चाहिँ नि विशेष महत्त्व दिएर चाहिँ नि महत्त्वका साथ चाहिँ नि योजनाहरू बनाएका छौँ, छलफल गरेका छौँ। र अब कसरी जाने त, एमाले सर्वश्रेष्ठ पार्टीको रूपबाट चाहिँ नि यो स्थानीय तहमा चाहिँ नि हामी जित्छौँ पनि र कसरी अझै चाहिँ नि योजनाबद्ध ढङ्गले चाहिँ नि हामीले चाहिँ नि काम गर्ने भन्ने कुराहरू भएको छ। र अस्ति भर्खरै चाहिँ नि अब जित्छौँ मात्रै भनेर हुँदैन र मुख्य कुरा त भिजन बनाउने कुरा हो, देश बनाउने कुरा हो, स्थानीय तह बनाउने, नगरपालिका बनाउने, वडा बनाउने, गाउँपालिका बनाउने, सुन्दर बनाउने, सभ्य बनाउने, समृद्धि बनाउने, होइन, विकास गर्ने, यो हो नि त, सामाजिक न्याय स्थापित गर्ने यो हो नि त। त्यसो भएको हुनाले चाहिँ नि अस्ति भर्खरै चाहिँ नि भर्चुअल माध्यमबाट प्रतिबद्धता पत्र को को उठाउने भन्ने कुराहरू चाहिँ नि आधार र मापदण्ड तयार गरिसक्यो, कसरी उठाउने भन्ने कुराहरू। तर चाहिँ नि प्रतिबद्धता पत्र बिना हामी जनताको बिचमा यो गर्छौँ भनेर भन्न सकिँदैन। त्यसैले चाहिँ नि पार्टीको सोच अनुसार, पार्टीको योजना अनुसार चाहिँ नि प्रतिबद्धता पत्र कस्तो बनाउने भन्ने कुराहरू चाहिँ एउटा भर्चुअल माध्यमबाट सबैलाई चाहिँ प्रशिक्षित गरे अवस्था छ। र यही चाहिँ महिनाको अन्तिमसम्ममा, अझै वैशाखको पहिलो हप्ताभित्रमा जसरी भए पनि प्रतिबद्धता पत्र बनाइसक्नुपर्छ, एकैचोटि सार्वजनिक गर्ने कुराहरू भएको छ।
व्यक्ति प्रधान हुँदैन, तपाईँको आशय चाहिँ भिजन प्रधान हुने भयो यस पटकको स्थानीय तहको निर्वाचनमा।
अब होइन, यस पटकको मात्रै होइन, अहिलेसम्म साँच्चै नै भन्नुपर्दाखेरि अहिलेसम्म योभन्दा 5 वर्ष अगाडि पनि हामीले अब मूल्याङ्कन गर्न जरुरी छ। स्थानीय तहकै सवालमा, सबै चाहिँ नि तहको सवालमा, सरकारको सवालमा मूल्याङ्कन त त्यो गर्नै पर्छ, छँदैछ। तर अहिले स्थानीय तह निर्वाचन चाहिँ नजिक आइराखेको हुनाले घर दैलोमै आइसक्यो नि त, तातिसक्यो।
आइसक्यो।
त्यो स्थितिले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा चाहिँ नि साँच्चै नै हामीले को व्यक्ति भन्दा पनि योग्य व्यक्ति हुनु पर्यो, भिजन भएको व्यक्ति हुनु पर्यो। हामी देश निर्माण गर्दैछौँ नि त, देश बनाउँदैछौँ, देशको समृद्धि बनाउँदैछौँ, देशलाई विकास गर्दैछौँ, सुशासन कायम गर्दैछौँ र सामाजिक न्याय स्थापित गर्दैछौँ, होइन, प्रगति गर्दैछौँ र रोजगार सिर्जना गर्दैछौँ, तमाम कुराहरू छ नि त। त्यसो भएको हुनाले त्यो सबै काम चाहिँ नि गर्नको लागि पहिलो कुरा भनेको चाहिँ प्रष्ट नीति चाहिन्छ, प्रष्ट भिजन चाहिन्छ, प्रष्ट योजना चाहिन्छ र त्यो ढङ्गले चाहिँ तयार नगरिकन व्यक्ति उभ्याएर मात्रै जित्ने आधार चाहिँ हुँदैन।
यो विषय तपाईँले उठाउँदाखेरि एउटा प्रश्न चाहिँ मैले गर्नै पर्छ। तपाईँले बागमती प्रदेशको प्रमुख भएर पनि चलाउनु भयो, पार्टीको पनि प्रमुख भएर चलाउनु भयो र अहिले पार्टीको उपाध्यक्ष हुनुहुन्छ र देशभरलाई सन्देश दिने नेपालको राजधानी काठमाडौँको महानगरपालिकाको मेयरको विषय धेरै चासो हुँदो रहेछ। काठमाडौँलाई मात्र होइन, जुम्लादेखि ताप्लेजुङसम्मलाई त्यो चासोको विषय हुँदो रहेछ। तर नेकपा एमालेलाई काठमाडौँको मेयरले नै थला पार्छन् भनेर टिप्पणी गर्छन्।
अब मैले
विद्यासुन्दर शाक्यको यो 5 वर्षको शैलीप्रति मानिसहरू अचम्मित भएका छन्।
यस्तो
काम के गरे, 5 वर्ष कसरी बिताए भनेर मान्छेहरू अचम्मित रूपमा प्रश्न गर्छन् क्या।
अब कुरा यस्तो छ, अब कामै गर्न सकेन भनेर चाहिँ नि सिङ्गो रूपबाट नेगेटिभबाट हेर्नु पनि जरुरी छैन, होइन। कति काम गर्यो कति काम गरेन, गर्न सकेन, मैले समीक्षाको विषय बनाउनु पर्छ भनेर भनिरहेको छु नि त। अर्को भनेको हिजोको प्रतिबद्धता अनुसार, पार्टीको निर्देशन अनुसार, प्रतिबद्धता अनुसार, घोषणापत्र अनुसार विद्या सुन्दरले महानगरपालिकालाई चाहिँ नि त्यो ढङ्गले काम गर्न सक्यो कि सकेन भनेर अब समीक्षा गर्न जरुरी छ। विद्या सुन्दरको मात्रै होइन, महानगरपालिकाको प्रमुख मात्रै होइन।
होइन, मैले एउटा दृष्टान्त मात्रै पेश गरेको जुन काठमाडौँ महानगरपालिकाको विषय यहाँ फेरि 76 जिल्लाबाट नै आएर बस्ने हुनाले, बसोबास गर्ने हुनाले यो सन्देश चाहिँ देशैभरि 76 जिल्लामा नै पुग्ने भएको हुनाले चासोको विषय हुँदो रहेछ।
होइन, त्यो त्यो म हो त्यो आउँदैछु म। अब त्यसो भएको हुनाले चाहिँ एउटा समीक्षाको विषय बन्नुपर्छ भन्ने कुराहरू हो। किन समीक्षा गरेपछि के कमजोरी भएर आगामी दिनमा कसरी अगाडि बढ्ने त फेरि भन्ने कुराहरू आउँछ र नयाँ मान्छे नै भयो भने पनि त उसलाई पनि त एउटा चाहिँ पाठ हुन्छ, शिक्षा हुन्छ, त्यसरी जानुपर्छ भन्ने कुराहरू। जहाँसम्म चाहिँ अब काठमाडौँको मेयरले चाहिँ नि एउटा कोल्युसन पनि भयो, त्यहाँ कोल्युसन जस्तै भयो नि त, महानगर मेयर एउटा, उपमेयर अर्को, होइन, पार्टीको मेयर उपमेयर उपमेयर अब नेपाली काङ्ग्रेसको।
मेयर नेकपा एमालेको, उपमेयर नेपाली कङ्ग्रेसको।
त्यसो भइसकेपछि कतिपय चाहिँ नि अब यो तालमेल मिलाएर जानु सक्नुपर्ने, मिलाएर चाहिँ छलफल गरेर योजना बनाएर जानु सक्नुपर्ने, हामीसँग त्यो संस्कारहरू अभाव छ कि त्यसले गर्दाखेरि पनि समस्याहरू चाहिँ सिर्जना भएको देखिन्छ।
सकिन्छ त म तपाईँलाई एउटा प्रश्न के गर्छु भन्दाखेरि यो 5 वर्षको परीक्षामा तपाईँले स्पष्ट बोल्ने वक्ता हो, तपाईँ त्यति कुरा लुकाएर छिपाएर बोल्नुहुन्न।
तर मुख्य कुरा
विद्यासुन्दर शाक्यलाई 100मा कति मत दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ तपाईँले?
अब अङ्कको हिसाबले चाहिँ नि अब नजाउँ, मैले अघि भने नि
मैले साक्षेपमा सोधेको हुँ,
होइन ठिक छ तपाईँले त्यो भन्नुभयो होइन, तर के भन्दाखेरि नि मैले भने नि अब मैले साँच्चै खसो खास होइन, म खसो खास कुरा गर्छु है त।
यो धेरैको चासोको विषय हुनाले यो प्रश्न मैले गर्नै पर्छ। म पास हुनुहुन्छ कि फेल हुनुहुन्छ भन्ने मेरो प्रश्न हो। ल भन्नुहोस् त।
प्रष्ट कुरा भन्नुपर्दाखेरि विद्या मेयर भइसकेपछि मैले पटक पटक उहाँलाई भेटे पनि यसरी काम गर्नुपर्छ है भनेर पनि भने। अब उहाँको कति क्षमता होइन, क्षमताको कुरा पनि भर पर्छ, नेतृत्व गर्ने कुरा हो नि त, अब त्यसमा पनि भर पर्छ।
हो,
अब त्यसमा चाहिँ कति कमी कमजोरी उहाँको भयो, कति क्षमताले भ्याए भ्याएन, त्यो बेग्लै कुरा भयो। तर चाहिँ के त भन्दाखेरि काठमाडौँ चाहिँ नि एउटा देशको राजधानी होइन, काठमाडौँ देशको राजधानी र यो राजधानी भएको हुनाले पनि केन्द्रीय सरकार यही छ होइन, केन्द्रीय सरकारको सम्पूर्ण निकाय पनि यही छ होइन।
यही छ। सङ्घीय सरकारको 3वटा मन्त्रालयको बजेट बराबर उहाँसँग मन्त्रालय हुन्छ, मन्त्रालय नै पैसा हुन्छ।
हो त्यही त मैले एकछिन एकछिन पैसा मात्रै भएर ठुलो कुरा होइन होइन, मैले पहिला मेरो कुरा अब सुन्नुहोस् अलिकति।
ल भन्नुहोस् त, मैले बजेटको आकार बताएको मात्रै हो। ल भन्नुहोस् त।
अब केन्द्रीय सरकार यहीँ छ, मैले बारम्बार भने केन्द्रीय सरकार यहीँ छ, प्रदेश त हुने भइहाल्यो होइन। र अनि अर्को भनेको चाहिँ नि देशको राजधानी र काठमाडौँ जस्तो महानगरपालिका, अनि त्यसपछि चाहिँ देशको विभिन्न, अघि यहाँले भन्नुभयो जस्तै देशको विभिन्न जिल्लाबाट सम्पूर्ण चाहिँ सेवा सुविधा यहीँ पाउने, सजिलो सबै आएर चाहिँ बसोबास गर्ने होइन अब ठाउँ हो यो, अनि सबै सुविधाको केन्द्र पनि यही। त्यसो भएको हुनाले चाहिँ नि काठमाडौँ मेयरको मूल जिम्मेवारी त हो नै, महानगरपालिका मैले यस्तो यस्तो बनाउँछु, म यसरी काम गर्छु भन्ने कुराहरू हुनैपर्छ।
तर के त भन्दाखेरि उहाँले मात्रै चाहिँ काठमाडौँ महानगरपालिका उहाँले मात्रै चाहिँ उहाँकै दायित्व मात्रै हो, उहाँले मात्रै बनाउन सक्छ भन्ने कुराहरू लाग्दैन मलाई। केन्द्रीय सरकार, प्रदेश सरकार अनि स्थानीय तह, खास गरिकन महानगरपालिका मिलेर यो राजधानी बनाउनु पर्छ भन्ने चाहिँ मेरो प्रश्न कुरा। किन भन्दाखेरि अब मैले सुनेको छु, अब केही गर्न खोज्यो केन्द्र सरकारको चाहिँ अब प्रतिबद्धता नआउने अथवा चाहिँ सहयोग नगर्ने होइन, अनि कानुनहरूको अभाव, यस्ता कुराहरू पनि धेरै सुनेको छु। अब प्रदेश सरकारले त हामीले सकेको गरेकै छौँ, तर मुख्य कुरा मैले भने नि पैसा
तर मानिसहरूले यसो भने, मानिसहरूले के भने भन्दाखेरि सक्ने जतिको काम पनि गर्न सकेन भनेर मानिसहरूले भने।
होइन, त्यो त आफ्नो ठाउँमा छ। विद्या अब मेयर भइसकेपछि उहाँले जसरी योजना बनाएर काम गर्नुपर्ने नि, मलाई पनि त्यो जस्तो लाग्छ, जसरी योजना बनाएर काम गर्नुपर्ने अझै सशक्तता, अझै चाहिँ डह्रो ढङ्गले गर्न सकेन भन्ने कुराहरू लाग्छ।
खड्किएको चाहिँ तपाईँलाई पनि छ।
तर काठमाडौँ चाहिँ नि सांस्कृतिक राजधानी पनि हो नि त, ऐतिहासिक पनि हो नि त। यहाँको बाहा विहार, मठ मन्दिर होइन, यहाँको चाहिँ नि ढुङ्गे धाराहरू कस्ता कस्ता कति राम्रा राम्रा ढुङ्गे धाराहरू छन्, ऐतिहासिक ठाउँ हो नि त। यो चाहिँ नि संरक्षण गर्ने सवालमा, यसलाई चाहिँ नि मर्मत गर्ने सवालमा, पुनर्निर्माण गर्ने सवालमा, भूकम्प पछिको पनि यो कुराहरू गर्ने हो भने चाहिँ नि अब नगरेको भन्न मिल्दैन, राम्रै गरेको छ।
खैर अब सुरु गरौँ।
त्यसो भएको हुनाले मैले भने नि कुन पाटो गर्नु सकेन र कुन पाटोलाई चाहिँ उहाँले महत्त्व दियो, कसरी काम गर्यो भन्ने कुराहरू चाहिँ नि यो छलफलको विषय बन्नुपर्छ।
अर्को मेरो प्रसङ्ग,
र सबै हिसाबले चाहिँ नि सकेन मात्रै होइन, गरेन सकेन भन्ने होइन, यति सक्यो यति सकेन, अब आगामी दिनमा यसरी जानुपर्छ।
वैशाख 30 को स्थानीय तहको निर्वाचन मतदानको भोलिपल्ट थाहा हुन्छ कसले कति गर्यो भन्ने कुरा चाहिँ त्यहाँ मतले जनाउँछ। अब एमाले यो स्थानीय तहको निर्वाचनमा कसरी टिकट बाँड्छ? नेताको खल्तीबाट भागबन्डा हुन्छ कि अहिले तपाईँले भनेअनुसार व्यक्ति प्रधान हुँदैन, भिजन प्रधान हुन्छ भन्नुभयो, ठ्याक्कै कसरी टिकट बाँड्छ?
अब
पदाधिकारीको खल्तीबाट हो कि उसको योग्यता र क्षमता र पार्टीमा दिएको समयको आधारमा?
होइन, पहिलो कुरा त नेकपा एमालेलाई चाहिँ नि अझै चाहिँ नि बुझ्नुपर्छ भन्छु म। त्यो भनेको के भने नेकपा एमाले पद्धति प्रणाली होइन सिस्टमबाट चलेको पार्टी हो साँच्चै नै भन्नुपर्दाखेरि। अब त्यहाँभित्र अलिअलि चाहिँ नि अब होला, तलमाथि भएको होला, तर सिस्टम बिना नेकपा एमाले कहिले पनि निर्णय गरेको छैन। सिस्टमलाई तोडेर निर्णय गरेको छ, विधिलाई तोडेर निर्णय गरेको छैन एउटा। त्यसो भएको हुनाले अहिलेसम्मकै पाटोमा पनि, अहिलेसम्मकै चाहिँ निर्वाचनमा पनि को मान्छे उठाउने भन्दाखेरि तेरो र मेरो भन्नुभन्दा पनि त्यो मान्छेको आधार मापदण्ड बनाउँछ। योग्य मान्छे हुनु पर्यो, इमान्दार मान्छे हुनु पर्यो, सक्षम मान्छे हुनु पर्यो होइन। भिजन त अब आफ्नो पनि हुन्छ, पार्टीको पनि दिन्छ होइन। र इमान्दार निरन्तर खट्न सक्ने मान्छे हुनु पर्यो, जनताको सेवामा समर्पित हुन सक्ने मान्छे हुनु पर्यो। हो, यस्तो खालको व्यक्तित्वलाई चाहिँ नि पार्टीले चाहिँ नि दिने गरेको छ होइन।
भोलि प्रभाव र दबावमा पैसा भएका ठेकेदार, व्यापारी, बिचौलिया, यस्ता व्यक्ति, डन, यस्ता व्यक्तिले टिकट पाउँछन् कि भन्ने मान्छेमा चिन्ता बढेको छ।
अब अहिले यो पनि छ होइन, यो होइन, यहाँ सुन्नु न, यो चाहिँ नि अहिले साँच्चै नै निर्वाचन प्रणाली महँगो पनि भएको छ, अपारदर्शी पनि भएको छ र अनि छनौटमा चाहिँ नि यस्तो खालको विकृति पनि आएको छ। र नेकपा एमाले भित्र मात्रै होइन, होइन,
यसको दबावमा एमाले पर्छ कि पर्दैन भन्ने मेरो खास प्रश्न हो।
अब नेकपा एमाले मलाई लाग्छ होइन, कति पर्छ भन्दाखेरि पर्नै हुँदैन, कति पर्सेन्ट कुराको कुरा होइन, पर्नै हुँदैन।
कति पर्छ?
गलत मान्छेको अब छनौट गर्नै हुँदैन, गलत मान्छेले चाहिँ नि अब काम गर्ने गर्न सक्दैन, नेतृत्व पनि दिन सक्दैन, पार्टीको भिजन अनुसार, पार्टीको चाहिँ नि होइन लक्ष्य अनुसार काम गर्न पनि सक्दैन। त्यसैले गलत मान्छे पर्नु हुँदैन है।
तर मानिसहरू यसो पनि भन्छन् कि बालकोटमा गएर एकचोटि रोइदियो भने टिकट पाइन्छ, त्यो चाहिँ सुनिश्चित हुन्छ भन्छन् कि एमालेका नेता कार्यकर्ताहरू।
अब होइन, अब यस्तो यो कुरा पनि गलत हो। अब बालकोट हो, पार्टी अध्यक्ष आदरणीय अध्यक्ष बस्ने ठाउँ हो, तर चाहिँ अध्यक्ष स्वयं चाहिँ अब पार्टीको चाहिँ विधिभित्र बस्नुपर्छ, प्रणालीभित्र बस्नुपर्छ, पार्टीको निर्णयभित्र बस्नुपर्छ, मान्नुपर्छ, मान्नै पर्छ। त्यसैले संस्थागत प्रणाली हामी भन्छौँ नि, पार्टीको बैठक बसेर किन केन्द्रीय कमिटीको बैठक बस्यो, किन चाहिँ स्थायी कमिटी सचिवालयको बैठक बस्छ भन्दाखेरि कम्तीमा पनि सबै कुराहरूको छलफल गरेर निर्णय गरेर त्यो निर्णय केन्द्र अध्यक्षदेखि सबैले मान्नुपर्छ, उपाध्यक्षले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ, तब मात्रै पार्टी विधि र विधानबाट संस्थागत प्रणालीबाट अगाडि बढ्छ। त्यसो भएको हुनाले व्यथिति त्यो नमान्ने बित्तिकै व्यथिति सुरु हुन्छ। त्यसैले हामीले चाहिँ व्यथितिको विरुद्धमा पार्टी संस्थागत विधिलाई बडरो गरी चाहिँ सबैले पक्रिनुपर्छ र आधार मापदण्ड तयार गरेर व्यक्तिलाई चाहिँ यसरी छनौट गरेर जान सक्यो भने ठिक मान्छे ठिक ठाउँमा होइन, र क्षमता योग्यता भएको मान्छेले कदर पाउँछ, सम्मान पाउँछ, स्थान पाउँछ।
अब टिकट बाँड्ने दिन आइसकेको छ, त्यसपछि फेरि पनि छलफल गरौँला।
ठिक छ।
यस्ता व्यक्तिले पनि टिकट पाए त साक्षीज्यू भनेर प्रति प्रश्न गर्ने ठाउँ रहन्छ, त्यो रहन्छ कि रहँदैन फेरि पनि प्रश्न गर्ने समय आउँछ, समय नजिकै छ।
अब विकृति होइन, विकृति नआओस्, म पनि सचेत छु यसमा।
अब भोलि पर्सिदेखि टिकटको चर्चा सुरु भइसकेको छ, वितरणको पनि सुरुवात भइहाल्छ।
अनि फेरि अर्को प्रोसेस हामीले के गरेका छौँ भन्दाखेरि तलबाट छनौट गर्नुपर्छ होइन, माथिबाट टक्क चाहिँ नि फलाना मेयर, उपमेयर अथवा सदस्य, वडा अध्यक्ष भनेर त्यो होइन। हामीले अस्ति निर्णय गरेर अपानी मार्फत जारी गरिसक्यौँ। त्यो भनेको चाहिँ नि 3जना होइन, 3जना तलको कमिटीहरूले अब मान्नु पठाउनुपर्छ। एक महिला अनिवार्य नै छ, एक मात्रै होइन 2जना महिला राखे पनि फरक पर्दैन। यसरी चाहिँ 3जनाको सिफारिस नाम गर्नुपर्छ भनेर भनेका छौँ। सिफारिस गर्ने तरिका भनेको त्यो मापदण्ड आधार जुन पठाएको छौँ नि त्यो आधारमा चाहिँ गर्ने हो भनेर भनेका छौँ। त्यसो भएको हुनाले माथिबाट ठ्याक्कै भन्ने कुराहरू चाहिँ यो हुन सक्दैन, सिफारिसको आधारमा हेरे।
भोलि नाम सुन्दै नै लाज हुने व्यक्ति चाहिँ नहुन्, नाम सुन्दै लाज हुने व्यक्ति नहुन्।
होइन, त्यसमा तपाईँलाई जति चिन्ता लागेको छ नि त्यो मलाई पनि लागेको छ र हामीले त्यो चाहिँ त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ, एकदमै जरुरी छ।
यो स्थानीय तहको टिकट वितरणमा जो माधव कुमार नेपाललाई छोडेर आउनुभएका तपाईँहरू 10 दाजुभाइ हुनुहुन्थ्यो नि,
दाजुभाइ मात्रै होइन नि त, म आफै पनि छु नि त।
दिदीबहिनी, दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, यसमा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूको कुरा कतिको सुन्नुहुन्छ?
कुरा सुन्नुहुन्छ है, कुरा सुन्नुहुन्छ, तर होइन यस्तो छ, अब राम्रो कुराहरू नसुन्ने, अब सुन्नु भएन भने घाटा लाग्छ नि त, त्यसैले राम्रो कुराहरू गरिरहँदाखेरि उहाँले सुन्नुहुन्छ।
पक्का हो? मान्छेले विश्वास गरिरहेको छैनन्।
तर के त भन्दाखेरि यो चाहिँ हामी हिजो लामो समयदेखि चाहिँ नि पार्टीभित्र जे स्थिति देखा पर्यो नि, एउटा पार्टी सिस्टमले नचलेको, अलिकति संस्थागत प्रणाली नभएको, अलिक खुलस्त दिलले चाहिँ छलफल नभएको, यस्ता थुप्रै कुराहरू चल्यो नि त होइन। अन्तर्विरोधहरू सही सञ्चालन पनि नभएको कि वास्तवमा हामीले भन्छौँ नि लाग्न सक्छ, तपाईँ र मेरो विचारै फरक हुनसक्छ नि त है, शैली फरक हुनसक्छ, सोचहरू फरक हुनसक्छ, तर त्यो सबै कुरा भनेको पार्टीभित्र बसेर छलफल गर्ने, वैचारिक सङ्घर्ष गर्ने, एक्लै अर्कालाई स्वीकार गर्ने, मैले भनेको सबै कुरा चाहिँ हुनुपर्छ भनेर भन्न थाल्यो भने त त्यो पार्टी नै हुँदैन नि त। त्यसो भएको हुनाले एक्लै अर्कालाई चाहिँ विचार सहन लिन सक्ने पनि हुनु पर्यो, सुझाव दिन सक्ने।
मन मिलिसक्यो?
अब होइन, मन मिल्दैछ, मन मिल्दैछ। अब एकैचोटि भने नि मैले सबै कुराहरू गाह्रो छ। त्यसो भएको हुनाले महाधिवेशनले, यो दशौँ महाधिवेशनले चाहिँ नि एक ढङ्गले चाहिँ हामीले चाहिँ नि अब एउटा सिस्टममा चाहिँ नि सामान्यत कमी कमजोरी छन्, कमी कमजोरी नै छैन हुँदैन भन्ने कुराहरू म पत्याउँदिनँ। त्यसैले चाहिँ नि
डाक्टर भीम रावल, टङ्क कार्की, घनश्याम भूषाल, भीम आचार्य मन नमिलेको जस्तो गरेर हिँडिरहनु भएको छ,
होइन, अब यस्तो छ, अब यो महाधिवेशन भइरहँदाखेरि पनि कतिपय कमी कमजोरीहरू त्यहाँ नभएको होइन। अब भीमरावल कौन त अब अध्यक्षसँग प्रतिस्पर्धा गरेर अध्यक्ष नै को लागि प्रतिस्पर्धी भएको हुनाले चाहिँ नि अब हारजितको कुरा आउँछ होइन।
प्रतिस्पर्धी हो।
हारजित भइसकेपछि त एउटा तहमा त अब बस्नै पर्यो होइन, त्यस्तो हो। तर केही चाहिँ जेन्युन साथीहरू अत्यन्तै ल्याउनै पर्ने, तपाईँले अघि भन्नुभयो नि नामहरू, अब सुरेन्द्र मानन्धर पनि हुनुहुन्छ, डाक्टर दीपक भट्ट हुनुहुन्छ होइन, लगायत साथीहरू चाहिँ छुट्नु भएको छ र उहाँ पार्टीको लागि नभई नहुने साथीहरू पनि हो, योगदान भएको, इमान्दार भएको, त्याग गर्ने, दुःख गर्ने क्षमता पनि भएको, त्यस्तो साथीहरूलाई चाहिँ नि अलिकति चाहिँ नि स्थान दिने सवालमा चाहिँ नि कमजोरी भएको छ।
माधव नेपालबाट आएका जो शक्तिशाली नेताहरूले पद पाए अनि नपाएकातिर फर्किँदाखेरि मुन्टो फनक्क फर्काए र केपी ओलीसँग चोसोमोसो मिलाए भनेर तपाईँहरूमाथि आरोप छ।
त्यो कुरा सच्याउनु पर्छ है। अब त्यस्तो कुरा त म मान्दिनँ होइन। अब चोसो मोसो भन्ने कुरा त त्यो शब्द पनि राम्रो होइन, त्यो मिलाउनु पर्ने आवश्यक पनि छैन। मैले भने नेकपा एमाले विचारबाट सिद्धान्तबाट अगाडि बढ्ने पार्टी हो र नेकपा एमाले विधिबाट, प्रणालीबाट र संस्थागत निर्णयबाट अगाडि बढिराखेको पार्टी हो। यो लामो समयको, यो होइन, लामो समयको त्यो छ है।
तर केपी शर्मा, तर के यो त लामो समय एउटा नेकपा एमालेको सङ्गठन र कार्यकर्तालाई त सबैले नै प्रशंसा गर्छन्, तर पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्वमा पार्टी पुगिसकेपछि एकलौटी तरिकाले पार्टी चल्यो भनेर अझै पनि पार्टीभित्रकै मान्छेले पनि टिप्पणी गर्छन् र बाहिरका मान्छेले झनै त्यसलाई उचालेर टिप्पणी गर्छन्।
होइन, यो कुरा मैले अघि पनि भने नि, पार्टी अत्यन्तै सबै चाहिँ सबै हिसाबले पार्टी चाहिँ अत्यन्तै राम्रो भयो भनेर म भन्दिनँ, कमी कमजोरी छन् होइन। त्यसो भएको हुनाले शैलीगत कुराहरू पनि छन् कि विचार चाहिँ नि सही भए पनि होइन, प्रणाली सही भए पनि आफूले प्रयोग गरिरहँदाखेरि नेतृत्वको हिसाबले चाहिँ नि प्रयोग गरिरहँदाखेरि शैली पद्धतिहरू चाहिँ नि कतिपय कमी कमजोरीहरू चाहिँ त्यो पक्ष पनि छ। त्यसैले मैले भने नि त्यसलाई वैचारिक रूपबाट छलफल गरेर वैचारिक चाहिँ नि प्रशिक्षणबाट वैचारिक छलफलबाट त्यसलाई सच्याउँदै चाहिँ अगाडि बढ्नुपर्छ।
तर पछिल्लो समय मैले सुनेको, मैले तपाईँकै पार्टीकै नेता कार्यकर्ताले भनेको सुनेको, अहिले त एमालेमा वैचारिक कुरा त सुन्दै सुन्दैन कसैले, त्यहाँ त सबै कुरा प्राविधिक मात्रै हुन्छ, टिकट बाँड्नेदेखि लिएर लेनादेनासम्म सबै प्राविधिक हुन्छ, वैचारिक कुरा त मदन भण्डारीसँगै यहाँसम्म आइपुग्दाखेरि सकियो भन्छन्।
र मलाई के लाग्छ भन्दाखेरि अब नेतृत्व होइन, अब यस्तो छ, त्यस्तो पनि होइन, त्यो कुरा पनि होइन। अहिले पनि नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई आफ्नो जीवन दर्शन बनाएको छ, मार्गदर्शन सिद्धान्तको रूपबाट हो।
वामपन्थी नै हो, वामपन्थी नै हो,
यसमा चाहिँ नि भ्रम पर्नु जरुरी नै छैन।
प्रचण्ड माधव त होइन भन्छन्।
मैले अब उहाँहरूको त्यो पनि म धेरै गर्न चाहन्न होइन। अब उहाँहरू के हो त भन्ने कुराहरू पनि फेरि छलफल गर्नुपर्ने हुन्छ, उहाँहरू के हो त, कस्तो स्थितिमा छ त भन्ने कुरा छलफल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ नजाउँ
माधव प्रचण्डको तपाईँले समीक्षा गर्दा चाहिँ अलिक मिठो हुन्छ, गर्नुहोस् त कसरी गर्नुहुन्छ, थोरै दुई चार लाइन भए पनि तपाईँको समीक्षा मान्छेले सुन्न चाहन्छन्।
होइन। किनभने होइन, यहाँ सुन्नु न, नेकपा, यहाँ सुन्नु न, नेकपा भएर चाहिँ हामी बस्यौँ नि होइन।
माधव प्रचण्डको चाहिँ
अब प्रचण्ड कमरेड र केपी कमरेडैको सक्रियतामा है यो माधव कंवरलाई पनि राम्रोसँग थाहा थिएन त्यो बेला। उहाँहरूको सक्रियतामा उहाँहरूको चाहिँ एकदम छलफलमा चाहिँ नि नेकपा बनाउनुपर्छ होइन, मिलेर जानुपर्छ, अब पार्टी चाहिँ अलग अलग भएर जानु हुँदैन भनेर अब नेकपा र नेकपा एमाले र नेकपा माओवादी चाहिँ मिल्न लाग्यो भनेपछि भित्रभित्र बेसरी खुसी त भयौँ नि हामी सबै होइन।
हो, दुई मत छैन,
किन दुईवटा कम्युनिस्ट पार्टी अब मिलेर जाने भनेपछि शक्तिशाली अनि आन्दोलन बलियो हुने भयो होइन, जनताले चाहेको त्यही हो।
शक्तिशाली हुने भयो।
अनि चाहिँ अब देशलाई अझै समृद्धि विकासमा लान सक्ने भयो, राम्रो भयो नि त भनेर धेरै खुसी भयौँ। साँच्चै नै भन्नुपर्दाखेरि दुईजनाले कसरी छलफल गर्यो, कसरी योजना बनायो, कसरी चाहिँ एक एक नेकपा बनाउनेतिर लाग्यो भन्ने कुराहरू धेरै छलफल चाहिँ हुनै पाएन। तर जे होस् भयो, राम्रो भयो होइन। अब त्यसरी चाहिँ भएको हो होइन। अब पछि त पछि नेकपा अब माधव कंवर पनि चाहिँ नि अब पछि झलनाथ कंवर लगायत सम्पूर्ण शीर्ष नेतृत्व उहाँ नै हो नि त होइन।
आज यो स्थितिमा आइपुगेको छ।
त्यसरी चाहिँ भएको हो। अब त्यो बेला चाहिँ नि भनौँ न, अब कसरी छलफल भयो, कसरी यो पार्टीलाई हाँक्ने, कसरी आन्दोलनलाई चाहिँ नि जीवित बनाउने, अझै बलियो बनाउने भन्ने समग्र कुरा त छलफल भएको होला नि भन्छु कि। तर म अहिले हेरिरहँदाखेरि त्यो समग्र छलफलभन्दा पनि नितान्त चाहिँ नि अब
दुई टावरको चोसोमेसो मिले पछाडि पार्टी एकीकरण भएको त प्रश्नै देखियो, फेरि कुरा मिलेन, फेरि फरक भएको पनि देखियो।
अब यस्तो हो। त्यसो भएको हुनाले म
फरक हुँदाखेरि तपाईँहरूको शक्तिशाली नेता नै फरक धारमा जानुभयो, तपाईँले पनि चटक्कै छोडेर अर्कोतर्फ लाग्नुभयो।
अब चटक्क छोडेको कारण छ।
कति नमिठो गरी आजभोलि उहाँले ठाउँ ठाउँमा सार्वजनिक कार्यक्रममा बोल्नुहुन्छ, मलाई पर पुऱ्याए, दिलमा पुऱ्याए, हुत्त हुत्ताइदिए, अनि पछाडि हेरेको कोही पनि छैनन्।
अब यहाँ सुन्नु न, अनि हामीले ढकेलिँदाखेरि ढकेलिने नेता कस्तो त्यस्तो हुन्छ त?
कस्तो त, कस्तो रहेछन् त?
अनि त्यो हो। त्यसो भएको हुनाले मैले भने नेता होइन, नेता कस्तो हुनुपर्छ भन्ने कुरा त अब छलफलको विषय त म अहिले अब त्यो गर्दै गर्दिनँ होइन।
तपाईँले कस्तोलाई नेता मानेको त?
तर अहिले यतिखेर आएर अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हिजोको अवस्थामा छैन, निरङ्कुशतामा छैन, निर्दलीयतामा छैन होइन। अब यत्रो सङ्घीयता त्यो पनि गणतन्त्रमा समाजवादको लक्ष्य बोक्नेतिर चाहिँ आइपुगिसक्यौँ। त्यत्रो बलिदान गरेर दुःख कष्ट जेल नेल खाएर के त्याग गरेन आन्दोलनको लागि, सब यो व्यवस्था ल्याउनको लागि होइन। तर अब नेता परिवर्तन हुनुपर्छ कि पर्दैन? मेरो एकदम प्रष्ट मान्यता है, नेता परिवर्तन हुनुपर्छ कि हिजोकै ढङढङ्ती बोक्ने, सङ्कीर्णता बोक्ने, स्वार्थ बोक्ने, सीमित चाहिँ आफ्नो स्वार्थको लागि मात्रै हेर्ने यो खालको कुराहरू त्याग्नु पर्यो, हेर्नुपर्छ।
समाज कतातर्फ गइसक्यो, नेता एकातर्फ छ।
हिजो भूमिगत कालमा देश र जनताको लागि आन्दोलनको लागि भनेर बलिदान मात्रै बलिदान, कुनै चाहिँ पदको स्वार्थ त्यो राख्ने पनि भएन होइन, राखेर पाउने पनि भएन।
पक्कै पनि
बलिदान गरेर गणतन्त्र ल्याउने, बलिदान गरेर लोकतन्त्र ल्याउने, बलिदान गरेर देशको सेवा गर्ने, जनताको सेवा गर्ने, यही हो नि त। त्यो हिसाबले जान सक्ने नेताहरू आज यत्रो परिवर्तन भइसकेर नेपाली जनताको लागि अहिले त अब बाधा अवरोध सिर्जना गर्ने कोही छैन नि त। समृद्धि देश होइन, समाजवादको लक्ष्य प्राप्त गर्ने, विकासमा चाहिँ अगाडि बढ्नुपर्ने, सुशासन कायम गरेर चाहिँ हामीले जनतालाई चाहिँ होइन ल खुसी र सुखी बनाउनु पर्ने बेलामा अनि यो सोच नबोकेर होइन, यो भिजन नबोकेर, यो शैली नबोकेर अनि आफ्नै स्वार्थको लागि मात्रै, फेरि पदैको लागि मात्रै लडिराख्नु यो गलत एकदमै चाहिँ नि राम्रो चाहिँ नि होइन। आज चाहिँ नि कम्युनिस्ट आन्दोलन किन यस्तो भयो? साँच्ची नै एकदम कम्युनिस्ट दुःख लाग्दो स्थिति छ कि किन आफ्नै पार्टीभित्र त्यहीँभित्र बसेर वैचारिक सङ्घर्ष गर्ने भन्छौँ नि हामीले, अन्तरपार्टी सङ्घर्ष भन्छौँ नि, लागेको कुरा हुनसक्छ तर लागेका कुरालाई खुला खुलस्त राखेर छलफल गर्ने, वैचारिक सङ्घर्ष गर्ने, त्यहीँ छलफल गर्ने, त्यसपछि अल्पमत बहुमत हुन्छ होइन, आलोचना आत्मालोचना हुन्छ, त्यहीँभित्र त्यो सिस्टम विकास गरेर अगाडि बढ्नुपर्ने बेलामा अब अहिले कस्तो, अब सिद्धान्त त्यस्तो, अब सिद्धान्त बहुत राम्रो होइन हो, अब त्यसपछि चाहिँ नि त्यो बहाना बनाउँदै है, त्यो बहाना बनाउँदै चाहिँ नि अनि कम्युनिस्ट पार्टी विभाजन हुन्छ।
भन्छन् कम्युनिस्टहरूले सिद्धान्त चाहिँ त्यसो भन्छन्, त्यसैलाई नै पार्टी फुटको कारण बनाउँछन्, त्यसैलाई नै पार्टी फुटको कारण बनाउँछन्, कम्युनिस्ट विभाजन गर्छन्।
कि विभाजन चाहिँ नि हाम्रो आवश्यकता हो? अहिलेको आवश्यकता हो? जनताले चाहेको त्यही हो, जनताले चाहेको विभाजन हो कि जनताले चाहेको समृद्धि र विकास हो?
खोइ त,
र मिलेर गर्नुपर्ने बेला होइन र?
खोइ त, तित्तर बित्तर छन्।
हो, त्यसो भएको हुनाले मन फराकिलो छैन, सोच फराकिलो छैन र आफ्नो मात्रै ध्यान त्यसमा केन्द्रित हुनुहुन्छ।
तर फेरि माधव कुमार नेपालका पक्षले मान्छेले के भने तपाईँलाई 34-35 दिनको मुख्यमन्त्री बन्न अष्टलक्ष्मी शाक्य बुर्क ओली कहाँ पुग्या हो भनेर भनेछन्, अहिले पनि भन्छन्
अनि अब त्यो त भनिराखोस्, त्यसमा त मलाई कुनै मतलब छैन, मलाई चासो पनि छैन। म मुख्यमन्त्री बन्नुहोस् भन्नुभयो, ल ठिकै छ, अब नबनौँ भन्ने पनि थियो, तर पनि अब मुख्यमन्त्री एकचोटि बनिदिनुहोस्, तपाईँलाई हिजो मैले अब गर्न सकिनँ, अन्याय नै भयो भन्ने कुराहरू भएको कुराहरू भइसकेपछि त भन्नु।
अन्याय नै गरेको हो भनेर केपी ओलीले महसुस गरेको
अनि माधव नेपालसँग त्यो बेला पार्टी फुट्या थिएन, अनि माधव नेपाल कमरेडसँग चाहिँ गएँ, ल यस्तो यस्तो कुराहरू छ, तपाईँले पनि त साथ दिनु पऱ्यो नि होइन, साथ दिनु पऱ्यो नि त नेताले भनेर भनिरहँदाखेरि अब ठिकै छ, अब त्यो दिनुभयो भने त राम्रै भयो नि त भन्ने कुराहरू भयो।
पर्छ।
पछि माधव कौडले चाहिँ मलाई फोन गरेर तपाईँ आउने होइन भन्नुभयो है।
ए कहाँ भन्नुभयो?
अनि मैले भने के पार्टीमा आउने होइन, पार्टी फुटिसकेपछि अनि तपाईँको चाहिँ मुख्यमन्त्री जोगाउनु पऱ्यो नि भन्नुभयो।
ए फुटिसके पछाडि चाहिँ
मैले भने मेरो मुख्यमन्त्री जोगाउनुको लागि म कम्युनिस्ट पार्टी फुटाउँदिनँ, म नेकपा एमालेमै बस्छु र म वैचारिक सङ्घर्ष यहीँ गर्छु, केपी कंवरसँग चित्त नबुझेको कुरा पनि म यहीँ राख्छु, उहाँ अध्यक्ष हो, त्यस्तै गरिकन अरूसँग चाहिँ चित्त बुझेको छैन भने पनि यहीँ राख्छु, म वैचारिक सङ्घर्ष गरेर यो पार्टीलाई बलियो बनाउँछु, म आउँदिनँ। त्यसो भए मलाई मुख्यमन्त्री जोगाउनु पनि छैन, पदको लागि म चाहिँ नि लोभी होइन।
त्यसको प्रति जवाफ माधव नेपालले के दिनुभयो?
अब त्यसपछि त्यस भए त अब दुईपटक दुई होइन अब सकिन्न भन्ने कुरा लाग्यो नि त।
हेरौँला भन्नुभयो होला।
किन फेरि म अहिले मात्रै होइन, पहिल्यैदेखि पदप्रति म कहिले पनि आसक्त भएन, म लोभी भएन, मलाई त्यस्तो
तपाईँ लाभको पदमा खासै हुनुहुन्न, पार्टीमा शक्तिशाली पद भए पनि तर लाभको पदमा तपाईँ कमै हुनुहुन्छ।
म त्यसरी जाने इच्छा पनि छैन वास्तवमा।
खैर, माधव कुमार नेपाल, एउटा प्रश्न तपाईँलाई सोध्छु, त्यसपछि म निर्वाचनमा केन्द्रित हुन्छु। माधव कुमार पार्टीको तेस्रो चौथो कितालाई बोकेर पार्टी विभाजनसम्म किन पुग्नुभयो? यसको पछाडिको कारण र कारक के छ? अनि माधव कुमार नेपाललाई अन्तिम सास रहेसम्म साथ दिन्छु भन्ने तपाईँले किन माधव कुमार नेपाललाई छोड्नुभयो? मलाई जनताले बुझ्ने भाषामा जवाफ दिनुहोस्, त्यसपछि म निर्वाचनको विषयमा केन्द्रित हुन्छु।
अब यो अब माधव कमरेडलाई आदर, म त अहिले पनि नेताहरूलाई आदरै गर्छु, सम्मानै गर्छु होइन, सम्मान गर्छु।
सम्मानसहित जवाफ दिनुहोस् न त मलाई त।
अब म त्यस्तो चाहिँ नि एकदमै चाहिँ नि नेताहरूलाई चाहिँ नि खुइल्याउनुपर्छ होइन, नेताहरूलाई विस्थापित गर्नु म त्यो मान्यतामा छैन। अब तर के त भन्दाखेरि नेताहरूलाई मानिरहँदाखेरि, नेता भनेर स्वीकारिरहँदाखेरि, सबैले मानिरहँदाखेरि नेताहरू पनि प्रष्ट हुनुपर्छ र नेताहरूले सही बाटो अपनाउन सक्नुपर्छ, सही विचार अपनाउन सक्नुपर्छ, बाटो देखाउन सक्नुपर्छ। र पनि मैले भने नि पार्टीलाई बलियो बनाउने, आन्दोलनलाई बलियो बनाउने त्यो सोच बोक्नुपर्छ भन्छु म, टुक्र्याउने होइन।
त्यो त मैले बुझेँ, तर माधव कुमार नेपाललाई पार्टी टुक्र्याउनसम्मको साथ दिने र त्यसलाई उहाँसम्म धकेल्ने व्यक्ति चाहिँ को हो, को छ भन्ने मेरो प्रश्न हो।
अब यहाँ सुन्नुहोस्, अब होइन, ढकेल्ने व्यक्ति स्वयं चाहिँ नि उहाँहरू नै हो। अब केपी कंवर, यहाँ सुन्नु न, केपी कंवर पनि शीर्षमा हुनुहुन्छ, माधव कंवर पनि शीर्षमा हुनुहुन्छ, झलनाथ कंवर पनि शीर्षमा हुनुहुन्छ।
कोबाट प्रभावित?
उहाँहरूले छलफल गरेको कतिपय कुरा हामीलाई चाहिँ आइपुग्दै पुग्दैन, हामीलाई थाहै हुँदैन, हामी त अलिक तल नै हो नि त। उहाँहरूको शीर्ष नेताहरूको बिचमा छलफल हुन्छ होइन, विचार विमर्श सबै थोक हुन्छ होइन।
तपाईँ त ठ्याक्कै दोस्रो दर्जाको है फेरि।
दोस्रो दर्जा भए पनि त उहाँहरूको शीर्ष व्यक्तित्व हो नि त, त्यसरी हुन्छ। तर के भन्दाखेरि मैले फेरि पनि भन्छु नि, उहाँले नै हामीलाई होइन भने उहाँले नै हामीलाई प्रेरित गरेको नि त, अगाडि बढेको नि, उहाँहरूकै चाहिँ आन्दोलनको योगदानबाट पनि म पनि प्रेरित भएको, त्यसरी अगाडि बढेको।
मेरो प्रश्नको प्रश्न जवाफ आएन।
आज चाहिँ नि किन माधव कमरेड चाहिँ नि त्यहाँभित्र पार्टीभित्र बसेर वैचारिक सङ्घर्ष नगरिकन पार्टी फुटाउनेतिर किन उहाँको मनसाय किन बढी भयो, किन जानुभयो भन्ने कुरा चिन्ता लाग्छ मलाई, बहुत चिन्ता लाग्छ है।
मेरो प्रश्न त्यही हो, मैले त्यसकै कारण र कारक खोजिरहेको छु।
अब अरू अहिले उहाँहरूले बरु चाहिँ हामीले फुटाउन खोज्यो भने पनि तपाईँहरूले खबरदार गर्न पाइँदैन, पार्टी फुटाउने होइन, एक ढिक्का बनाउनुपर्छ, यही सङ्घर्ष गर्नुपर्छ भनेर हामीलाई चाहिँ नि हिजो पनि सिकाउनु भएको थियो।
मैले प्रचण्डले उकासे हो,
त्यो त मलाई थाहा छैन, त्यो त म त्यो आरोप पनि लगाउन चाहन्न, त्यो थाहा पनि छैन।
नेकपा भएपछि तपाईँ प्रचण्डसँग पनि नजिक हुनुहुन्थ्यो, तपाईँ धेरै कुरा थाहा छ,
होइन त्यहाँ होइन प्रचण्डसँग नजिक त अब पार्टीको अध्यक्ष हो नि त उहाँ त।
तपाईँलाई भनेपछि धेरै कुरा विश्वासमा रहन्छ भनेर धेरै नेताले तपाईँलाई कुरा गर्छन्।
अब होइन होइन त्यस्तो कुरा होइन है। अब सबैले सबैलाई विश्वासै गर्नुपर्छ। प्रचण्डसँग उहाँको अध्यक्ष हो होइन, अध्यक्ष भइसकेपछि उहाँलाई मान्नै पर्छ, स्वीकार्नै पर्छ, अगाडि बढ्नै पर्छ। यदि त्यस्तो गरेन भने पार्टी चल्दैन पनि है।
तपाईँले यो विषय चाहिँ कूटनीतिक जवाफ दिनुभयो, अलिक त कुटिल जवाफ दिनुभयो।
होइन मैले
तपाईँ नै ठ्याक्कै माधव नेपाललाई किन साथ छोडेको? यो विषय चाहिँ अब निर्वाचनमा वैशाख 30 मा भोलि पर्सिको घर दैलोमै कुरा उठ्छ क्या?
अब ए म होइन होइन यसमा चिन्तै छैन।
अब ठ्याक्कै भन्नुहोस् त।
अब या तपाईँले चिन्तै गर्नु पर्दैन, मसँग मजासँग जवाब छ। म पार्टी फुटाउने पक्षमा कुनै पनि हालतमा अहिलेसम्म जिन्दगीमा यत्रो दुःख गरेर पार्टीको लागि, आन्दोलनको लागि होइन, समृद्धि विकासको लागि भनेर चाहिँ नि लाग्यौँ, के मात्र त्याग गरेन, घर छोडेन कि, सम्पत्ति छोडेन कि, बालबच्चा छोडेन कि, सबै छोडेर चाहिँ पढाइ छोडेन कि, यसरी लागेको व्यक्ति म काठमाडौँमा बसेर होइन। अनि यसरी लागेको व्यक्ति अहिले चाहिँ नि अनि कुरा मिलेन, अलिकति मिलेन, तलमाथि पर्यो भनेर चाहिँ के पार्टी चाहिँ त्याग्न पाइन्छ? पार्टी छोड्न मिल्छ र पार्टी आन्दोलन कमजोर बनाउन मिल्छ? म आफै नेताको हिसाबले पनि मैले आफैलाई प्रश्न गर्छु।
केपी शर्मा ओलीले भित्तामै पुगाउने प्रयास गरेपछि त के गर्नु भन्नुहुन्छ?
होइन होइन त्यो पनि हुँदैन है। सङ्घर्ष भनेको नि वैचारिक सङ्घर्ष होइन, यो सम्पूर्ण कुरा पद्धतिगत सङ्घर्ष भनेको त्यहीँभित्र बसेर हुन्छ। बाहिर बसेर आलोचना गरेर, गाली गरेर, टिप्पणी गरेर पार्टी बन्दैन।
तर फेरि माधव कुमार नेपालले पनि 15 वर्ष पार्टी हाँक्दाखेरि चित्त दुखाएका बडा बडा नेताहरूले बाहिर छन्, उनीहरूले पनि उस्तै जवाफ दिन्छन्, अब कसको विश्वास गर्ने, अब लागे म चुनावतर्फ।
त्यसो भएको हुनाले
वैशाख ल भन्नुहोस् त,
फेरि मैले भने फेरि पनि म एकदम जोड दिन चाहन्छु, एकीकृत पार्टी नेकपा एमाले चाहिँ बलियो हुनुपर्छ, एकीकृत हुनुपर्छ। कम्युनिस्ट आन्दोलन छिन्न भिन्न टुक्रा टाक्री भएर चाहिँ देश बन्दैन र एकीकृत चाहिँ बन्नुपर्छ।
तपाईँले उठाइहाल्नुभयो, एउटा प्रश्न फेरि सोधिहालेँ, वामदेवले के गरेका हुन्?
अब वामदेवको त थाहा छैन, अहिले त अब के गर्दै हुनुहुन्छ पनि थाहा छैन होइन। अब होइन, उहाँले 54 सालमा पार्टी फुटाएर विभाजन गरेर जानुभयो।
खबर पत्तै छैन, विभाजन गर्नुभयो, त्यो त सकिसक्यो, सबैलाई थाहा छ।
अब फेरि उहाँले महसुस गरेर आउनु होइन, उहाँले महसुस गरेर आउनु पनि भयो होइन, आउनु पनि भयो।
अहिले चाहिँ के गरिरहनु भएको छ? कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ अथवा राजनीति नै छोडिसक्या हो कि
अब तर अहिले चाहिँ के छैन, अब सरसम्पर्क छैन, के गर्दै हुनुहुन्छ थाहा छैन।
सक्रिय राजनीतिबाट उहाँले अब सन्यास लिन खोजेको हो?
अब बाहिर गतिविधि नदेखेपछि त अनि के भन्नु त होइन।
स्वाभाविक हो, उमेर पनि अब त्यस्तै त्यस्तै पुग्न लाग्यो होला।
उमेरले त के छेक्दैन होइन, अब उमेरले त छेक्दैन, किन मनमोहन अधिकारी अब कस्तो उमेरसम्म, गिरिजाप्रसाद कोइरालै पनि होइन कस्तो उमेरसम्म खट्नै पर्ने लाग्नै पर्ने त।
तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँ सक्रिय हुनुहुन्छ।
त्यसैले चाहिँ अब पदमा बसेर सक्रिय राजनीति गर्ने कि नगर्ने बेग्लै कुरा भयो, तर राजनीतिप्रति त सधैँभरि आस्था, विश्वास र निरन्तरता भन्ने कुरा त हुन्छ नि।
तर यही बिचमा त्यो एमसिसी पास गर्ने बिचमा एउटा प्रसङ्ग आयो कि एमालेबाट केही, समाजवादीबाट केही, वामदेवहरू सबै मिलेर भीम रावल, वामदेव अनि फेरि प्रचण्डहरूबाट केही मिलेर झलनाथको नेतृत्वमा एउटा पार्टी बनाउने प्रयास भएको थियो र गृह कार्य सुरु भएर तर तुइयो भन्ने कुरा सुनिएको थियो। तपाईँले पत्तो पाउनुभयो?
अब त्यो चाहिँ नि अब होइन, अब अलिअलि सुनेको थिएँ, तर चाहिँ नि अब कतिको कसरी लाग्नुभयो अब त्यो थाहा छैन सबै।
चर्चा चाहिँ तपाईँले पनि सुन्नुभयो,
अब यसरी चाहिँ यसरी छरपष्ट गरेर जानु हुँदैन भन्छु कि म।
तपाईँको मान्यता त्यो छ।
अब कम्तीमा पनि आफ्नै ठाउँमा आफ्नै विधि अनुसार होइन, प्रणाली अनुसार आफ्नै ठाउँमा बसेर अनि छलफल गरेर एउटा निष्कर्ष निकालेर एउटा चाहिँ देश र जनताको हितमा के हुनसक्छ त, आन्दोलनको हितमा के हुनसक्छ त भनेर त्यो सोच अब विकास हुनु पर्यो।
तर अर्को कुरा पनि आयो यो बिचमा, एउटा विषय आछ, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अलिक बढी कटाक्ष माधव कुमार नेपालको गरियो देखियो, तर झलनाथको त्यति उहाँले विरोध गर्नुभएको छैन। उहाँहरू अझै पनि इच्छुक हुनुहुन्छ अरे तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली झलनाथलाई राष्ट्रपति बनाउन।
अब त्यो कुरा थाहा होइन, अब त्यो बाहिर बाहिर त अनेकौँ कुराहरू आउन सक्छ होइन, आउनु कुरा अब स्वाभाविक पनि कुरा हो, तर चाहिँ नि पार्टीभित्र यस्तो कुराहरू के पनि छलफल भएको छैन, छैन छैन।
सुनिँदैछ, गाई गुई कहीँ कतै सुनिँदैछ। निर्वाचन पछाडि होला, निर्वाचन पछाडि होला। अब सत्ता गठबन्धनहरूले जहाँ जहाँ 2074मा नेकपा एमाले जितेको छ त्यहाँ त्यहाँ वामपन्थीलाई दिएर एमालेलाई चाहिँ सिद्ध्याइदिने भनेर रणनीति बनाए।
अब छलफल भएको
अब के गर्नुहुन्छ?
अब वामपन्थी भनेको चाहिँ नि नेकपा एमाले,
पनि वामपन्थी हो, सत्तामा रहेको वामपन्थीले सत्ता बाहिर रहेको वामपन्थीलाई सिद्ध्याउने भए।
अब अझ नेकपा एमाले शक्तिशाली वामपन्थी भएको छ। अब यो शक्तिशाली वामपन्थी किन राख्ने र भनेर चाहिँ नि अब यो योजनाहरू बन्या होला होइन। तर के त भन्दाखेरि नेकपा एमालेलाई मैले भने नि पहिलो कुरा त यो अत्यन्तै चाहिँ नि नीतिगत हिसाबले नै सैद्धान्तिक हिसाबले नै बेठिक हो होइन। यो गठबन्धन नै अपवित्र भन्छु म होइन। वास्तवमा हुनुपर्ने चाहिँ नि अब वामपन्थी र गैर वामपन्थीको बिचमा चाहिँ नि प्रतिस्पर्धा हुनुपर्ने, छलफल हुनुपर्ने, यसरी जानुपर्ने होइन। तर अब यो त गठबन्धन त के हो के हो होइन, स्वार्थको लागि गठबन्धन, अनि एउटा चाहिँ पदे भागबन्डाको लागि गठबन्धन, अब आफ्नो चाहिँ नि यो अस्तित्वलाई चाहिँ नि रक्षा गर्नको लागि गठबन्धन, अब के के हो होइन। अब त्यसरी भएको छ। त्यसमा म धेरै टिप्पा टिप्पणी गर्न पनि चाहन्न, तर नेकपा एमाले होइन होइन, त्यसैले हामीले
तर अहिलेको मूल राजनीति त ठ्याक्कै ती अड्केको छ नि। हिजो माधव कुमार नेपालले एउटा गठबन्धनको बैठकमा एउटा खाका तयार गर्नुभएको छ, पेश गर्नुभएको छ। 74को निर्वाचनमा 40% एमाले जितेको छ। 40%मा मैले करिब करिब 25%मा हराउन सक्छु, त्यसकारण मलाई 30% भागभन्डा चाहिन्छ, गठबन्धनमा उम्मेदवार मेरो मान्छे चाहिन्छ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ। जहाँ जहाँ एमाले जितेको छ त्यो त्यो ठाउँमा प्राय ठाउँमा मैले पाउनुपर्छ भन्नुभएको छ।
अब माधव कमरेडलाई यहाँ सुन्नु न, आफैले दुःख गरेर बनाएको पार्टी, आफैले मेहनत गरेर बनाएको पार्टी, 32 सालमा कोअर्डिनेसन केन्द्र बनिरहँदाखेरि उहाँ भयो होइन।
माधव कमरेडको गठबन्धनमा प्रस्ताव
साथीहरूको त अब अमृत बोहरा, मुकुन्द न्यौपाने, ईश्वर पोखरेल, माधव नेपाल छ नि त।
झापा विद्रोहदेखि आजसम्म
अब 32 साल सुरुवात यसरी कोअर्डिनेसन केन्द्र नबनाएको भए चाहिँ नि 35 सालमा नेकपा माले पनि बन्ने थिएन, अनि अहिलेसम्म चाहिँ नेकपा एमालेबाट यहाँसम्म पुग्ने पनि थिएन होला।
थिएन,
धेरै सङ्कट थियो नि, अप्ठ्यारो थियो नि त, त्यसरी चाहिँ नि बनाएको हो होइन। अहिले चाहिँ नि अब माधव कमरेडको चाहिँ नि यो मूल चाहिँ केन्द्रबिन्दु नै के भयो भन्दाखेरि एमाले सिद्ध्याउने है, एमाले सिद्ध्याउने।
वो त प्रश्न भन्नुभएको छ।
अब अचम्मको कुरा के, दुःख गरेर मेहनत गरेर कष्ट गरेर सबैले आफैले चाहिँ 15 वर्ष आफै महासचिव भएर काम गरेको पार्टी आज चाहिँ सिद्ध्याउन मन लाग्छ। यो कहाँबाट यस्तो सोच आयो मैले बुझेको छैन होइन।
उहाँ त यतिसम्म भन्नुहुन्छ कि केपी ओलीले चाहे पनि मलाई त भौतिक रूपमै सिद्ध्याइन्छन्, म त उनको राजनीति मात्रै सिद्ध्याउन खोजेको भन्छन् उनले।
अब यहाँ सुन्नुहोस् न अर्को, अब यहाँ सुन्नु न, हाम्रो देशको स्थिति दुर्भाग्य भनौँ दुर्दशा भनौँ यही छ। नेतृत्व भनेको कुरा देश कसरी विकास गर्ने मतलब छैन, जनताले दुःख पाइरहेछ मतलब छैन, खान पाइराखेको छैन, बेहाल छ नि जिन्दगी त जनताको होइन। गणतन्त्र आइरहेको छ, त्यही गणतन्त्रको लागि लडेको नेपालीहरू जनताहरू आज चाहिँ कस्तो हालतमा छ त्यो मतलब छैन होइन।
यो प्रश्न त तपाईँलाई मैले सोध्ने हो होइन, तपाईँ त एमालेको शीर्षस्थ नेता,
होइन यहाँ सुन्नु न, मैले होइन तपाईँले मात्रै सोध्ने होइन, मैले पनि भन्ने हो यो। त्यसो भएको हुनाले यस्तो अवस्थामा नेतृत्वको ध्यान कहाँ छ त भन्दाखेरि लड्ने, आफै आफै दलीय स्वार्थ अनि पदीय स्वार्थ होइन।
दलीय स्वार्थ, व्यक्ति स्वार्थ, नितान्त पदीय स्वार्थ,
अनि यस्तो ढङ्गले गरिसकेपछि गणतन्त्रमा पनि हामीले समृद्धि विकासको बाटोमा अगाडि बढ्न सकेन भने दुर्भाग्य होइन।
यो त ठिक छ। आज सैद्धान्तिक भन्दा पनि अलिक बढी प्राविधिक विषयमा कुराकानी गरौँ, किनकि निर्वाचन आइसक्यो, यहाँ त प्रतिशतमा जोड घटाउ भइरहेछ। उता बालुवाटारमा त दिनका दिन मिटिङ बसेर एमालेको मत 74मा कति थियो, अब कसरी सिद्ध्याउने हराउने भनेर जोड घटाउ भइरहेछ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
होइन। त्यो त जोडो घटाउ त अब गरिराख्नुहोस् न, त्यो गर्नु पनि पर्छ, उहाँले गर्ने उहाँहरूको कामै त्यही हो कि अहिले त्यही हो होइन। त्यसो भए नभए त गठबन्धनको औचित्य पनि के हो त होइन, त्यस्तो होला।
त्यसको प्रतिरक्षामा एमाले के गर्छ?
अब प्रतिरक्षा गर्नै पर्दैन नेकपा एमाले होइन होइन, यस्तो नेकपा एमाले हामी ढुक्क छौँ होइन, हामी जनताप्रति अत्यन्तै विश्वासमा छौँ र जनताले पनि हामीलाई एकदमै चाहिँ माया गरेको अवस्था छ र त्यति मात्रै हो।
पर्छ, चुनाव त जित्नु पर्यो नि त।
एउटा यो पक्ष छ, जनताले ठुलो माया गरेको छ नेकपा एमालेलाई, कम्युनिस्ट पार्टी हो, दुःख गरेको पार्टी हो र जनताको लागि चाहिँ काम गरेको पार्टी हो होइन। अब त्यो भनिराख्नु परेन नि त, अनेकौँ आइराखेको अवस्था छ। तर चाहिँ अब के भन्दाखेरि नेकपा एमाले अर्को भनेको चाहिँ नि अघि चाहिँ नि उहाँहरू डराइराख्नु भएको अब जुन पहिलाको निर्वाचनमा चाहिँ नि ठ्याक्कै हो, यहाँ उहाँहरूले भन्नुभएको छ कि अत्यधिक चाहिँ सर्वश्रेष्ठ चाहिँ नि हामीले जित्न सफल भयौँ होइन।
40% त प्रश्नै खाका छ, 753मा 40% ठ्याक्कै एमालेमा छ, थोरै मात्रै गएको छ माधव कुमार नेपालसँग त्यो समूह।
अब भनौँ न, तर जे होस् न अब त्यसरी जितेकै हो नि त। हो। अब त्यसो भएको हुनाले चाहिँ नि अहिले त्यो आधार अब आधार चाहिँ नि हाम्रो चाहिँ नि भट्केको छैन, प्रष्ट कुरा।
माधव नेपालहरूले भत्काउँदैनन्।
तल तल होइन होइन त्यो तलसम्म यस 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 अब यसको पार्टी समाजवादी पार्टी छोडिदिनुहोस् न त्यो कुराहरू, तलसम्म अहिले त्यसरी चिराचानी गर्न सकेको अवस्था छैन।
एकीकृत समाजवादी एस,
त्यो जान पनि जाँदैन कि, किन भन्दाखेरि नेपाली जनताको चाहिँ नि मनोभावना तपाईँले बुझ्नुपर्छ। त्यो भनेको चाहिँ नि मिलेर बस्ने चाहिँ चाहना छ कि फुटेर होइन। नेपालीहरूको अहिलेसम्मको तपाईँले यसो विचार गर्नुहोस् न, मलाई त्यस्तो लाग्छ है, मिलेर बस्ने, शक्तिशाली भएर बस्ने होइन, र झगडा गर्नु हुँदैन भन्ने खालको मनोविचार हो।
त्यो त विचारको कुरा भयो। आज तपाईँसँग म यहाँ अङ्कगणितको कुरा गर्दैछु।
त्यसो भएको हुनाले मैले भने तल स्थानीय तहमा हामी अहिले पनि बलियो छौँ, प्रष्ट छ।
स्थानीय तहमा अघि मैले भने 40% एमाले जितेको छ 74मा, 20% त कानुनी रूपमा माधव कुमार नेपाल पक्ष उतातर्फ छन्, त्यसमा पनि फेरि वामपन्थी टुटफुटको अवस्था छ, कति यता र कति उता गइरहेछन्। त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई त जहाँ जहाँ तपाईँले जितेको अथवा एमाले जितेको त्यहाँ त्यहाँ मिल्दै भने त गाह्रो छ नि त।
अब होइन उहाँ होइन होइन होइन, त्यो त चुनाव आइसकेपछि त्यो के के भन्न सक्ने हो, के के शब्द प्रयोग गर्नुपर्ने हो, अब यो सबै कुराहरू प्रयोग हुन्छ होइन।
जमाना जफत गराउँछु भनेर हिँडिरहेछन्।
अब मैले भने अब लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धामा हामी जानै सकेका छैन नि त। त्यसो भएको हुनाले चाहिँ नि एकले अर्कालाई चाहिँ नि के शब्द प्रयोग गरेर खसाल्न मन लाग्छ, खसाल्न पाइन्छ, त्यो प्रयोग हुन्छ।
त्यसो एउटा पूर्व अनुमान है, एउटा पूर्व अनुमान साक्यजु, यो 78को लास्टतिरको निर्वाचनमा नेकपा एमाले कति सिट जित्छ स्थानीय तहमा, कति प्रतिशत हात पार्छ, म रेकर्ड राख्छु यो
त्यो अलोकतान्त्रिक चरित्र भन्छु म है। होइन, यो हामीले अब बल्ल चाहिँ नि हामी छलफल गर्दैछौँ होइन।
होइन। अहिले पूर्व अनुमान,
होइन, पूर्व अनुमान पनि यसरी चाहिँ नि त्यो बिना तथ्यको आधारमा पूर्व अनुमान पनि गर्नु राम्रो हुँदैन
कार्यकर्ताले तपाईँलाई दिएको देशभरको सूचनाको अनुमान,
होइन। त्यसरी चाहिँ नि अहिले हामी जान चाहँदैनौँ र हामी चाहिँ नि हामीले भनेको छौँ अत्यधिक चाहिँ नि ठाउँमा चाहिँ हामी जित्छौँ नै र हामीले जुन हिसाबले चाहिँ नि हिजो जितेको ठाउँ छ त्यो ठाउँ डगमगाउँदैनौँ र त्यहाँ चाहिँ जनमतलाई चाहिँ यथास्थितिमै राख्छौँ र त्यो ढङ्गले चाहिँ नि लागेका पनि छौँ।
गठबन्धनले भत्काइदियो
अब गठबन्धनले अब उहाँहरूको कामै भट्काउने बिगार्ने हो उहाँले त होइन काम हो, त्यसमा त धेरै नभनौँ कि, त्यसरी धेरै नभनौँ।
भने त्यो त उहाँहरूको कामै हो। अहिले त एक सूत्रीय कामै त्यही नै हो।
त्यसैले मैले भने नि हामी के गर्छौँ यो महत्त्वपूर्ण कुरा हो भने, त्यसैले हामीले प्रतिरक्षाको कुरा नगरौँ न, हामी के गर्दैछौँ भनेर भनिरहँदाखेरि हामीले जनतालाई सचेत पार्दैछौँ र हिजोको कामहरूको बारेमा समीक्षा गर्दैछौँ होइन, र अब कस्तो नेतृत्व हुनुपर्छ भनेर चाहिँ आधार मापदण्डहरू तयार गरिरहेका छौँ र नेतृत्व चाहिँ त्यो छनौटको काममा लागेका छौँ र प्रतिबद्धता पत्र एउटा भिजन, देश बनाउने, टोल बनाउने, वडा बनाउने, महानगरपालिका बनाउने, समृद्धि बनाउने, विकास गर्ने र सुशासन कायम गर्ने त्यो भिजनहरू तयार गर्दैछौँ।
के गर्दै हुनुहुन्छ त्यसो प्रतिरक्षाको लागि के गर्दै हुनुहुन्छ? पत्याउँछन् जनताले, पत्याउँछन् जनताले, पत्याउँछन्, पक्का हो
त्यसो भएको हुनाले जनता पट्याउँछन्। किन भन्दाखेरि जनताले चाहिँ अहिले चाहिँ नि तपाईँले चाहिँ नि यो झगडा लडेको यो एकदम त्यो यसमा एकदम प्रताडित छ कि साह्रै पीडा छ र कम्तीमा पनि जनताले विकास भएको हेर्न चाहन्छ, समृद्धि भएको हेर्न चाहन्छ। आज नेपाल चाहिँ नि सधैँभरि अब शोषण, अन्याय, उत्पीडन, गरिब, अभाव, के यही हो त हामीले चाहेको परिवर्तन? यही हो त हामीले यथास्थितिमा चाहिँ यस्तै गरी बस्न चाहेको जीवन हो त?
होइन, तर त्यस्तै भइरहेछ।
त्यसो भएको हुनाले वडाको निर्वाचन भनेको अत्यन्तै महत्त्वपूर्ण छ। यो मानेमा कि चाहिँ नि यो विकासको मूल ढोका खोल्ने ठाउँ हो। तपाईँ वडामा राम्रो मान्छे, असल मान्छे, भिजन भएको मान्छे, इमान्दार मान्छे, जनतालाई माया गर्ने मान्छे, समृद्धि विकासलाई चाहिँ अगाडि बढाउन सक्ने मान्छे चाहिँ त्यो नेतृत्व खोज्न सक्यो, त्यो चाहिँ जिताउन सक्यो भने त वडा त विकास भयो नि त।
तपाईँसँग छलफल गर्ने अहिलेको यो मौकामा एउटा प्रश्न गर्नै पर्छ। यो सङ्घीयताको पहिलो प्रयोग हामीले गऱ्यौँ स्थानीय तहको निर्वाचनमा। तपाईँले एकदमै निष्पक्ष भएर समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ?
कहाँको?
सङ्घीयताको जुन पहिलो परीक्षण कस्तो रह्यो?
अब सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि।
हाम्रो त स्थानीय तहको पहिलो प्रयोग हो नि त यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहँदाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहँदाखेरि साह्रै गर्व गरेका थियौँ होइन त हामीले।
तपाईँले त प्रदेशको पनि नेतृत्व गर्नुभयो थोर बहुत।
यो आवश्यक छ, अब यो ठिकै छ, आवश्यकता अनुसारै चाहिँ यो निर्णय भएको नि त। अब घोषणा गऱ्यौँ, छलफल गऱ्यौँ, समाजवादको लक्ष्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ यो संसदबाट घोषणा भएको दिनमा त अब नेपालै चाहिँ खुसियाली होइन मनाएको अवस्था थियो नि त। जब सङ्घीयतालाई हामीले चाहिँ प्रयोग गर्न थाल्यौँ नि होइन, सङ्घीयतालाई प्रयोग गर्न थाल्यौँ, वास्तवमा सङ्घीयता सबको सवालमा नेतृत्व तहमै चाहिँ नि राम्रो छलफल भएको देखिन्न है।
समस्या देखियो।
अब सङ्घीयता, अब प्रदेश तिनवटा सरकार भन्यौँ नि, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, यो सरकारको बिचको समन्वय कसरी गर्ने होइन, एक आपसमा सहयोग कसरी गर्ने, यसमै हो नि त।
स्थानीय सरकार,
किन आज महानगरले, नगरले, गाउँपालिकाले मात्रै दोष दिएर पुग्दैन, केन्द्रीय सरकारले कति सहयोग गर्यो, प्रदेश सरकारले कति सहयोग गर्यो होइन, कानुन निर्माणको देखि लिएर बजेटको व्यवस्थापनदेखि लिएर अनि भिजन अनि समय भिजन बनाउने कुरा पनि, भिजन बनाउने कुरामा पनि तपाईँलाई चाहिँ अनौठो लाग्न सक्छ है, यो तपाईँले बुझ्नु भएको पनि हुनसक्छ।
प्रदेश सरकारले कति गर्यो, कर्मचारी समायोजनदेखि लिएर पक्कै पनि
हाम्रो केन्द्रीय यो आयोग छ नि, यो योजना आयोग, राष्ट्रिय योजना आयोग, प्रदेशको नीति तथा योजना आयोग होइन, र स्थानीयमा पनि होला नि त योजना आयोग, उहाँहरूको बिचमा चाहिँ नि कहिले छलफल भएको थाहा छैन है।
राष्ट्रिय योजना आयोग समन्वय नै भएन,
भनेपछि योजना देश बनाउने योजना बनाउने ठाउँमा होइन देश कस्तो बनाउने हुँदैन।
जहाँ सहकार्य र संयोजनै हुँदैन।
अनि यसपालि चाहिँ नि म मुख्यमन्त्री भएको बेलामा हाम्रो नीति योजना जगत बस्नेत त्यसको चाहिँ नि अध्यक्ष बनाएको थियौँ, विज्ञ मान्छे, अत्यन्तै लोकप्रिय मान्छे, विज्ञ मान्छे, इमान्दार मान्छे। अनि चाहिँ नि अब त्यस्तै खालको टिम बनाइदिएका थियौँ। उहाँले चाहिँ नि केन्द्रीय योजना आयोगसँग कुराकानी गरेर सातै प्रदेशको नीति योजना आयोगको प्रमुखहरू अब त्यो त्यहाँ सदस्यहरू बसेर छलफल गर्यो। हेर्नुहोस्, पहिलोचोटि छलफल गर्यो, त्यसरी छक्क पर्नुभयो।
त्यस्तो छ अवस्था, सङ्घीयताको कार्यान्वयनको पक्ष अवस्था त्यस्तो छ।
भनेपछि यो अनि यो नेतृत्व यो चाहिँ केन्द्रबाट नेतृत्व गर्नुपर्ने होइन र, केन्द्रबाट भिजन बनाउनु पर्ने कुरा हो नि त। प्रदेशले के बनाउँदैछ ल पक्नुहोस्, केन्द्रको चाहिँ योजना यो छ भन्नुपर्ने हो नि, केही पनि छैन।
पक्कै पनि।
अनि अब कानुन बनाउनु खोज्यो, बाध्यका कानुन हुन्छ, केन्द्रको एउटा, प्रदेशको अर्को, स्थानीय तहको अर्को, संयोजन कसले गर्ने
तर यस्तो पनि भने कि यो सङ्घीयताकोमा कार्यान्वयनमा जाने पक्षमा चाहिँ तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली अनिच्छुक हुनुहुन्थ्यो। उहाँले त प्रदेशलाई त इकाइको स्वरूपमा मात्रै बनाउन प्रयास गर्नुभयो। प्रदेश प्रमुखहरूले त्यस बेला लगाएको आरोप त्यस्तो थियो
होइन। उहाँले त्यो बेला एकचोटि चाहिँ त्यो भन्नुभयो होइन, भन्नु भइसकेपछि हामीले प्रश्न पार्यौँ, यो होइन, यो एकदम प्रश्न हुनुपर्छ र इकाइ होइन, उहाँलाई त्यो प्रश्नै भन्यो भने इकाइ होइन, सङ्घीयतामा चाहिँ एउटा प्रदेश सरकार हो होइन, निकाय पनि होइन, प्रदेश सरकार हो।
भन्नुभयो। मान्नुहुन्छ तपाईँले भनेको? उहाँले सरकार हो, होइन, प्रष्ट नीति नियम कानुन छ,
अनि प्रदेश सांसदहरू के भन्ने त, केन्द्रीय सरकार प्रतिनिधि सभाको सांसद अनि प्रदेश सभाको सदस्यहरू होइन, जोड्नु पर्दैन होइन।
पर्थ्यो नि त।
अब वास्तवमा चाहिँ नि
एउटा पुलिस समेत उसले निर्माण गर्न सकेन, त्यस्तो अवस्था छ प्रदेशको हालत।
सक्दैन नि धेरै अब मैले त नि, अब मैले भने छोटो समयमा म बस्न पाएँ, तर त्यो दुर्दशा, त्यो चाहिँ नि बेहाल, त्यो सबै देख्छु कि त्यसैले चाहिँ नि अब प्रदेशले पनि यो चाहिँ नि पहल चाहिँ नि अब कति गर्न सक्दाखेरि कति गर्ने हो नि
प्रदेश नम्बर 2 का गृहमन्त्रीले त मुद्दै हालेका छन् नि,
हो नि त, त्यस्तो भएको छ। त्यसो भएको हुनाले सङ्घीयताको चाहिँ नि यत्रो चाहिँ नि हामीले चाहिँ नि होइन सङ्घीय देश भनेर भनिरहँदाखेरि सङ्घीयताको चाहिँ अवधारणा हामीसँग कमजोर रहेछ,
प्रश्न भएन। अब हुनुपर्छ।
हुनुपर्छ।
अब दोस्रो परीक्षामा हामी प्रवेश गर्दैछौँ वैशाख 30 पछाडि, त्यसपछि लगत्तै प्रदेशको निर्वाचन पनि आइहाल्छ।
आउँछ आउँछ,
अर्को एउटा विषय, माधव कुमार नेपालले 2-4 दिनपछि भनेको भने हुनुहुन्छ, रटान दिइरहनु भएको छ, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहसँग गोप्य गोप्य मिटिङ गर्दैछन् रे।
त्यो थाहा छैन। किन भन्दाखेरि म होइन मैले भने सञ्चार माध्यममा त अब त्यो त होइन होइन उहाँले यहाँ सुन्नु न, ठिक छ, सञ्चार माध्यमलाई किन दोष दिनु पर्यो र होइन, सञ्चार माध्यमले त अब जे बोलेको छ त्यसलाई होइन त्यसलाई चाहिँ उजागर गरिदिने कुरा हो त्यो सञ्चार माध्यमसँग कुरा।
सुन्नु भएको छ नि सञ्चार माध्यममा, उहाँकै भाषामा उहाँले नै बोलेको कुरा आइरहेछ, काँड छाँड केही गरेको छैन, उहाँले बोलेका कुरा प्रसारण गरेका हो।
तर अब त्यो के के बोल्नुहुन्छ त्यो थाहा छैन, तर यताको कुरा चाहिँ नि भेटघाट गरेको, छलफल गरेको, गोप्य यो चाहिँ नि थाहा छैन है मलाई, यो होइन होइन थाहा छैन, थाहा छैन।
पत्तो नदिया हो कि केपी शर्मा ओलीले थाहा नै नदिएको हो कि
किन भन्दाखेरि हामीलाई पनि त थाहा दिनु पऱ्यो, हामी त उपाध्यक्ष अहिले त 4-5 हामी 5-6 7जना उपाध्यक्ष छौँ होइन। अब त्यो सचिवालय छ नि त, हाम्रो मूल कोर हो नि त त्यो त सचिवालय हो।
छ। तपाईँ त अहिले फेरि केपीसँग ओलीसँग निकै नजिक पनि हुनुहुन्छ, अहिले पछिल्लो समय त
अनि अब होइन होइन नजिक भन्दा पनि अध्यक्ष भइसकेपछि त छलफल त हामी त
अलिक बढी विश्वास गर्न तपाईँलाई थाल्नु भएको छ पनि भन्ने सुनिन्छ,
अब होइन वा अब लागेका कुरा म कस्तो भन्दाखेरि लागेका कुराहरू अहिले पनि म प्रश्न भन्ने मान्छे।
हो कि होइन? त्यो माधव नेपालले लगाएको यो निर्वाचनको मुखको वरिपरि लगाएको आरोप छ नि, कहिले होटेलमा कहिले उस्तै पायो भने उनी निर्मल निवास पनि छिर्न सक्छन् भनेको भने हुनुहुन्छ क्या, अनि जनता भ्रमित भएका छन्, होइन?
अब चित्त होइन त्यस्तो कुरा त होइन, त्यो कुरा त मान्दिनँ, म मान्दिनँ।
पक्का हो?
अहिले म त्यसमा विश्वास गर्दिनँ र होइन त्यो विश्वास पनि गर्दिनँ।
सोध्नुहोस् है एकचोटि केपी शर्मा ओलीलाई, एकचोटि बालकोट गएको बेलामा अथवा पार्टीको बैठकमा सोध्नु होला है।
त्यो कुरा त्यो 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 अहिले चाहिँ फेरि चाहिँ अब उहाँले फलानाले भन्नुभयो के हो भनेर यो पक्षमा अहिले जाउँ। अहिले मैले भने नि हाम्रो काम कुरो एकातिर, कुमरा बोकी टेमीतिर भन्छौँ नि हामीले है।
ठुला नेताहरू त्यसो गर्छन्, अनि जनताले के गर्नु, कार्यकर्ताले के गर्नु,
यो हो कुरा एकदम ठिक हो। हामीले छलफल यतिखेर चाहिँ स्थानीय तहको निर्वाचन आइरहँदाखेरि छलफल गर्नुपर्ने के विषय?
मुद्दा, एजेन्डा, भिजन, जनताको के छ माग, आरोप प्रत्यारोप मात्रै छ, भिजन केही पनि छैन, एकले अर्कालाई खुइल्याउने भन्दा बाहेक केही छैन।
जनतालाई खुसी र सुखी बनाउने भिजन होइन र? अनि वडाको अहिले चाहिँ खालि एक्लै अर्कालाई हो। अब यो कति दुःख लाग्दो कुरा हो भन्नु।
यस्तो नै राजनीति हुन्छ
अब मैले पनि भन्न खोजेको त्यही हो, तपाईँले पनि त्यही भन्नुभयो। यस्तो खालको यो भनौँ न अत्यन्तै चाहिँ नि यो सङ्कीर्ण राजनीति भन्छु, स्वार्थको राजनीति भन्छु होइन, जनहितमा अलिकति पनि सुहाउँदैन। यस्तो खालको राजनीतिले देश बन्दैन।
भन्दैन। अर्को यस बिचमा चाहिँ फेरि हिजो मात्रै प्रचण्डले के भने भन्दाखेरि उता देउबालाई देखाएर साँच्चै नै मनदेखि तिमीहरूले पार्टी चुनावी गठबन्धन गरेनौ भने ओलीसँग मिल्छु भनेछन् भने आजको सबै अखबारमा आछ।
मेरो प्रश्न कसले कसले
पुष्पकमल दाहाल प्रचण्ड उहाँ खुमलटारमा बस्नुहुन्छ, त्यहाँबाट बोल्नुभयो।
ए
हो, कुरा चलिरहेछ,
अब कुरा चलेको छैन छैन छैन। अब उहाँहरू गठबन्धनमै हुनुहुन्छ नि त।
कहाँ भित्रभित्र कुरा पनि चल्या हुन्छ,
गठबन्धनमा बसिराख्नु भएको छ, छलफल चलाइराख्नु भएको छ, गठबन्धनको हिसाबले योजना बनाइराख्नु भएको छ होइन, त्यही ढङ्गले लाने उहाँहरूको सोच पनि छ। अब त्यसैले चाहिँ नि यो अब यो होइन होइन यो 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 अहिले चाहिँ अहिले एमाले नि, अहिले नेकपा एमाले हामी प्रष्ट होइन, हामी प्रष्ट छौँ।
सम्भावना छ कि छैन? उता कङ्ग्रेस पनि तर्सिसक्यो, हिजै बोलिसक्नुभयो रामचन्द्र पौडेलले वामपन्थीहरू मिल्न लागे देउबाजी भन्न थालिसक्नु भएको छ।
अब को को आउन चाहनुहुन्छ, को को आउँदै हुनुहुन्छ, के के भयो भने यो पनि चाहिँ नि चट्ट चाहिँ नि मिल्ने नमिल्ने कुराहरू जो त्यसरी चाहिँ हुन सक्दैन।
आयो भने चाहिँ मिल्नुहुन्छ?
अहिले प्रष्ट के हुनुपर्छ भने नेकपा एमाले एक्लै चुनाव लड्न चाहन्छ, एक्लै चुनाव लड्छ र एक्लै जित्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको साथमा होइन,
कसैको साथमा चाहिँदैन, कसैको साथ चाहिँदैन।
माधव नेपालले आएको आरोपमा सत्यता छैन,
किन नेकपा एमाले फेरि पनि नेकपा एमालेलाई बुझ्ने सवालमा गलत सोच्नु हुँदैन। नेकपा एमाले तल धरातलबाट जन्मिएको पार्टी हो, बलिदानबाट जन्मिएको पार्टी हो, त्यागबाट जन्मिएको पार्टी हो।
त्यसकारण एकै लड्न सक्छ। तर
त्यसो भएको हुनाले हामीले पार्टी निर्माण गरिरहँदाखेरि पाउन पार्टी निर्माण गरिरहँदाखेरि हिजो भूमिगत भएर त्यो आधार अहिले पनि छ, त्यो भावना छ होइन।
एउटा प्रश्न फेरि गरिहाल्छु म,
जसरी पार्टी निर्माण गर्यौँ नि, टोल टोल वडा वडामा गएर होइन भेलाहरू गरेर कमिटी निर्माण गऱ्यौँ, त्यो भावना जगायौँ नि होइन, त्यो विचार दियौँ नि त, त्यो चाहिँ नि जग चाहिँ त्यो जग भट्किया छैन है।
एउटा प्रश्न गर्छु अब मसँग अन्तिममा छु। हिजो अस्ति विष्णु पौडेल र वर्षमान पुन देव गुरुङ चिनतिर गएर यता चुनावी गठबन्धनको लागि सहकार्य गर्ने भनेर त्यहाँ छलफल गरे रे, हो?
अब त्यहाँ गएर छलफल किन गर्नु परेन? आफ्नै देशमा चाहिँ आफ्नै वातावरण छ नि त, होइन भने यो यही त खराब छ नि हाम्रो।
सबैले बोले।
अब बाहिर गएर विदेशको भूमि प्रयोग गरेर त्यहाँ गएर नेपालको बारेमा छलफल किन गर्नु परेन? अब पार्टी
चिनले यदि वामपन्थीहरू मिलेन भनेदेखि, मिले भने ठिकै छ, मिलेन भने यो व्यवस्थामाथि हामी प्रश्न चिन्ह उठाउँछौँ भनेर वाङले पनि सङ्केत गरेर गएका छन् है।
होइन, अब यो होइन, अब सङ्केत के होइन, सङ्केत चाहिँ नि अब होइन, छिमेकी देश हो भारत पनि हाम्रो छिमेकी देश होइन, चिन पनि हाम्रो छिमेकी देश, छिमेकी देशको सहयोग पनि चाहिन्छ, छिमेकी देशको चाहिँ नि सम्बन्ध हाम्रो राम्रो पनि हुनुपर्छ दुईटै देशसँग होइन।
चिनिया विदेश मन्त्रीले यो व्यवस्थामाथि नै उनले प्रश्न चिन्ह उठाइसकेका छन्।
अब तर नेपालको राजनीति भनेको नेपाली भूमिमै हुनुपर्छ, नेपाली नेतृत्वको बिचमै हुनुपर्छ, राजनीतिक दलहरूको बिचमा चाहिँ नि छलफल खुला खुलस्त दिल खोलेर कुरा गरौँ न, छलछाम गर्नुपर्ने कुनै जरुरी छैन नि त।
अस्ति विष्णु पौडेल र देव गुरुङको चीन भ्रमण चाहिँ
प्रष्ट कुराहरू गरिराख्दा त भइहाल्छ होइन। त्यसमा त हाम्रो चाहिँ नि भ्रमण त अब यो औपचारिक भन्दा पनि होइन, एउटा चाहिँ उहाँहरूले बोलाउनु भयो, त्यसपछि चाहिँ नि अब ठिकै छ नि त भनेर चाहिँ जानुभयो।
चिनिया दबावमा प्रचण्ड र ओली परेका छन् प्रश्न चुनावी गठबन्धनको लागि, वामपन्थी एकताको लागि हो।
अब होइन, अब यो मैले अघि भने नि यस्तो यस्तो कुरामा चाहिँ नि हामीहरू मल्लिन थाल्यौँ भने नि होइन, अल्मलिन थाल्यौँ, योले फलानाले यो भन्यो, त्यसकानाले यो गर्यो, यस्तैमा रुमन थाल्यौँ भने हामी ठोस ट्र्याकबाट, ठोस सोचबाट अगाडि बढ्न सक्दैनौँ। त्यसैले चाहिँ मलाई चाहिँ नि यो कुराहरू चाहिँ नि अब अलि व्यथित त नभनौँ होइन, तर चाहिँ नि अब होइन वामपन्थी पहिला मिलेको बेलामा हामी कति खुसी भयौँ, त्यो खुसी कति दिन टिक्यो त?
वामपन्थी मिल्ने कुरा त तपाईँहरू खुसी नै हुनुहुन्छ नि, चाहेको पनि तपाईँले त्यही नै हो, अब फेरि टिकाउने गरी पनि हुनसक्छ नि त।
हो। त्यसो भएको हुनाले खुसी साँच्चै नै वामपन्थीको दिल खोल्नु पर्यो, नेतृत्वको दिल खोल्नु पर्यो। म के को लागि राजनीति गर्दैछु आज होइन, आज राजनीति म के को कसको लागि गर्दैछु, कसको लागि राजनीति गर्दैछु?
सङ्कीर्ण हुनु भएन, वामपन्थीहरू निकै सङ्कीर्ण छन् के जनताको लागि।
देश र जनताको लागि राजनीति गर्ने होइन, र समृद्धि विकासको लागि राजनीति गर्ने होइन, सुशासनको लागि चाहिँ राजनीति, स्थिरताको लागि राजनीति गर्ने, लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउनलाई राजनीति गर्ने, यो संविधानलाई समाजवादको लक्ष्य प्राप्तिको राजनीति गर्ने हो भने त्यही खालको मनसाय हुनु पर्यो, त्यही खालको दिल हुनु पर्यो, त्यही खालको चाहिँ सहकारी हुनु पर्यो, के
जनपक्षीय काम हुनु पर्यो। अब म अन्तिममा छु। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ, के उठाउनुपर्छ भारतमा? चुच्चे नक्सा कुरा छ, सीमाको मिचाइको कुरा छ।
धेरै कुराहरू छन् होइन।
हिजो अस्तिसम्म यो महाकालीको छेउछाउमा, सुस्ताको छेउछाउमा सडक विस्तार भइरहेछ, थुप्रै विषय छ।
अब पुरै पुरै हो, त्यो पनि छ धेरै। अब होइन,
अब युक्रेन र यो रसियाको वारमा देउवाजी उता अमेरिकन कित्तामा पुगेको भनेर भनिरहेछन्।
हो नि, हो नि। अब यस्तो छ, पहिलो कुरा त अब हाम्रो विदेश विभागको राजन भट्टराई होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिले वास्तवमा उहाँको आधिकारिक होइन, उहाँ त विदेश विभागको प्रमुख हो नि त, त्यो थाहा दिनुपर्ने, अथवा चाहिँ भारत भ्रमण प्रधानमन्त्री जस्तो भारत भ्रमण गरिरहनु हुँदाखेरि अब विपक्षको अध्यक्षलाई सल्लाह गर्नुपर्ने, सोध्नुपर्ने, के गर्नुपर्ने, के विषय उठाउँ त होइन, के हो त सुझाव भनेर लिनुपर्ने, त्यो केही पनि चाहिँ छैन है।
प्रमुख हुनुहुन्छ।
भनिसकेपछि हाम्रो शैली हेर्नुहोस् न भन्न खोजेको कि देशको प्रधानमन्त्री छिमेकी देशमा जाँदै हुनुहुन्छ होइन, हाम्रो अत्यन्तै मुद्दाहरू छन् होइन, अब पीडा भोगिराखेको अवस्था छ, नाका नाकामा पीडा भोगिरहेछ होइन,
यति धेरै मुद्दाहरू छन् हामीसँग, देशको सीमा मिचेकोदेखि लिएर यति धेरै छ। चुच्चे नक्सा हाम्रो सीमै नदिने कुरा भइरहेछ,
अब के पनि थाहा छैन।
थाहा छैन।
भनेपछि हाम्रो कति सङ्कीर्ण सोचहरू, कति शैलीहरू सङ्कीर्ण छन्। यसरी चाहिँ नि अब के राजनीति गर्न खोज्नु भन्छु म होइन।
विषय उठान नगरे पनि देउवाले कति उठाउँछन् जनतालाई थाहा छ।
अब होइन, तैँले अघि यहाँले भन्नुभयो जस्तै महत्त्वपूर्ण कुराहरू छन् होइन, र छिमेकी देशको बिचमा त अत्यन्तै सौहार्द वातावरण हुनुपर्छ होइन।
तपाईँको चाहिँ के छ भनाइ, कति उठाउनुहोस् भनेर?
आफ्नो सीमालाई चाहिँ नि ठ्याक्कै चाहिँ नि भनौँ न भूमिलाई चाहिँ नि मिच्नु हुँदैन, एकअर्कामा चाहिँ नि भूमि विवाद ल्याउनु हुँदैन होइन। र भारतले आफ्नै चाहिँ नि भूमिलाई चाहिँ नि संरक्षित गर्नु पर्यो, नेपालले आफ्नै भूमिलाई संरक्षण चाहिँ गर्नु पर्यो होइन। त्यहाँभित्र चाहिँ नि बिचमा चाहिँ नि बार सार लगाएर, तार बार लगाएर के गरेर हुन्छ होइन, एउटा समझदारीका साथ अगाडि बढ्नुपर्छ होइन।
इपिजीको प्रतिवेदन त बुझ्न मानिरहेको छैन, के अपेक्षा गर्नु?
त्यही त यो पनि अब आफ्नो छिमेकी देशको कुरा पर्यो होइन। र
यति धेरै समय लागेर तयार भएको इपिजीको यति महत्त्वपूर्ण दस्तावेज त उसले स्वीकारिरहेको छैन भारतले।
अब हाम्रो स्वीकार्य छैन।
अब देउवाको ल्यागतले कति उठाउलान्?
अब हाम्रो चाहिँ नि अब त्यो बेला चाहिँ नि चुच्चे नक्सा होइन, अहिले चुच्चे नक्सा चाहिँ नि अब यही चाहिँ नि बोल्दैन, मलाई चाहिँ लाग्दैन है बोल्नुहुन्छ।
बोल्छन् चुच्चे नक्साको बारेमा मोदीसँग? बोल्दैनन्,
किन भन्दाखेरि उहाँले चाहिँ नि एउटा त्यो सरकारले चाहिँ निकालेको एउटा चाहिँ पुस्तक छ, त्यो पुस्तकमा चाहिँ चुच्चे नक्सा छैन, नेपालको पुरानै नक्सा छ।
गायब छ।
चाहेको भए त चुच्चे नक्सै राख्नुपर्ने हो नि त, हामीले आफैले स्थापित गरेर लानुपर्ने हो नि त त्यसलाई।
हो,
अब त्यो चाहिँ नि छैन होइन। अब लगायत चाहिँ नि अब धेरै विवादहरू छन्, समस्याहरू छन्, एकअर्कामा समझदारीको खाँचो छ होइन। अब त्यो कुराहरू चाहिँ नि अब कति बोल्न हुन्छ, अब हेरौँ न, अब हामीसँग छलफलै छैन भनेपछि त्यही हो, त्यही हो, त्यही हो।
अपेक्षा गर्ने हो, आशा नगर्ने हो, त्यही भन्छन् जनताले। यतिसम्म कि भारत भ्रमणको क्रममा के विषयमा छलफल गर्ने भनेर देउवाजीले गठबन्धनको बैठकमा समेत कुनै विषय नै उठान गर्नु भएन रे। गठबन्धनका नेताले कुरा उठाएको रे, मौन बस्नु भयो रे, म आफै मिलाएर आउँछु भन्नुभएछ।
अनि त्यस्तो हुन्छ त प्रधानमन्त्रीको कुरा त्यस्तो हुन्छ।
यस्तो अवस्था छ। कूटनीति कहाँ छ, प्रधानमन्त्री भ्रमण कहाँ छ?
त्यसो भएको हुनाले यो तरिकाबाट अब
अपेक्षा गरौँ, आशा गरौँ, बिगार्ने काम उहाँले गर्नुहुन्न, त्यो अपेक्षा गरौँ।
नगरोस्, बिगार्ने काम नगरोस् भन्ने कुराहरू
अमेरिकी कित्तामा पनि उभिनु भएन रसियाको केसमा, सबैले उठाइरहेछन्।
हो नि त। त्यसैले मैले भने
प्रतिपक्षको आवाज अलिक दरिलो हुनु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो। अन्तिममा छु म, उठाउनु पर्यो।
अब होइन, अब हामी बहुत सचेत पनि छौँ होइन, र हामीले चाहिँ नि अब उहाँहरूले चाहिँ सोचेर गरेर छलफल गरेको भए त कुरा त जान्थ्यो नि त हाम्रो पनि त होइन। कुरै छलफलै गर्न चाहेन भनेपछि प्रतिपक्ष चाहिँ नि विचारविहीन भन्ने त होइन नि त।
सडकबाट भए पनि तपाईँले आवाज उठाइदिनु पर्यो, जनताले सुन्छन्।
होइन, कुरा ठिक हो, तपाईँको कुरा एकदम ठिक हो। र यो तरिकाबाट चाहिँ नि अलिक हुँदैन। त्यसैले हाम्रो चाहिँ नि अब लोकतन्त्र गणतन्त्र ल्याए पनि हाम्रो संस्कार परिवर्तन भएन, सोच परिवर्तन भएन, शैली परिवर्तन भएन, त्यही सङ्कीर्णतामा रुमलिने, त्यही चाहिँ नि हाम्रो सामन्ती ढङढङतीमा रुमलिने, त्यही चाहिँ नि एकतन्त्री सोचहरूमा रुमलिने, त्यो विकास नभए त्यो चाहिँ नि त्यसलाई हटाउन नसकेसम्म साँच्चै नै लोकतान्त्रिक गणतान्त्रिक संस्कार चाहिँ नि सोचहरू विकास हुँदैन। त्यो नभएसम्म देश पनि विकास हुँदैन।
हस् त, यसैलाई नै अन्तिम निष्कर्ष मानेर यो आजको छलफललाई बिट मारे।
धन्यवाद, धन्यवाद, महत्त्वपूर्ण विचारहरू राखिदिनु पायो, धन्यवाद।
समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको वरिपरि सेरोफेरो र समग्र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेको उपाध्यक्ष, पूर्व मुख्यमन्त्री र नेकपा एमालेको एकजना वरिष्ठ नेता अष्टलक्ष्मी शाक्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।